साथै आवाज सुन्नुभयो नि मेरो?
एकदम राम्रो सुनेको छ हजुर।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अब आउनुहोस् हामी विशेष गरी म आदरणीय दाजु लाजरस दाईलाई नै म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई एउटा गीत गाउने मौका दिनुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। म चाहिँ भजन नम्बर 325लाई हामी गाउनेछौँ। आशा छ तपाईँहरू सबैलाई आउँछ यो गीत। हामी यो भजनलाई गाउनेछौँ। भजन गाउनमा मलाई मेरो श्रीमतीले पनि साथ दिनुहुनेछ। हुन्छ, हामी सुरु गर्नेछौँ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला अनि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर गाउन पनि सक्नुहुन्छ है त।
म गर्दैछु।
हे येशू तिम्रो प्रेम कति महान छ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ, सबभन्दा महान छ। हे येशू तिम्रो प्रेम अगापे आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै धेरै महान छ। अगापे आनन्दले हृदय भरपुर छ, प्रभुको कार्य नै धेरै महान छ। हरेक साँझ हरेक बिहान, हरेक साँझ हरेक बिहान स्तुतिको योग्य छ, स्तुतिको योग्य छ। येशू तिम्रो प्रेम सङ्कटको समयमा जीवन निराश हुन्छ, हे ईश्वर पुकार्छु दया मलाई गर्छ। सङ्कटको समयमा जीवन निराश छ, हे ईश्वर पुकार्छु दया मलाई दर्श। बोलाउनु भन्दा पहिले नै भन्छन्, बोलाउनु भन्दा पहिले नै भन्छन्, म तिम्रो साथमा छु, म तिम्रो साथमा छु। येशू तिम्रो
दाजु।
अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। अन्धकार घाटीमा मलाई हिँड्नु छ, मृत्यु र जोखिमको धेरै नै यात्रा छ। गोठालो भए प्रभु डोर्याउनुहुन्छ, गोठालो भए प्रभु डोर्याउनुहुन्छ, अनन्त साथी भए, अनन्त साथी भए। येशू तिम्रो प्रेम घटी र कमीको मलाई केही डर छैन। हरियो चौरमा मलाई धक्क छ, घटी र कमीको मलाई केही डर छैन।
म भन्नु।
हरियो
चाहिएको
Second.
मलाई नि धक्का छ। भोजन जलले म हुन्छु, भोजन जलले ख्रीष्ट
ख्रीष्ट
मेरो सहारा छ, ख्रीष्ट मेरो सहारा छ। येशू
तिम्रो प्रेम।
ईश्वरको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुतिको भवनमा स्तुति सधैँ गर्छु, सम्पूर्ण हृदयले उनलाई सधैँ भन्छु। स्तुति प्रशंसा को योग्य ईश्वर, स्तुति प्रशंसा को योग्य ईश्वर। हालेलुया आमेन, हालेलुया आमेन। येशू तिम्रो प्रेम कति महान छ, आकाशको ताराहरू समुद्र सबभन्दा महान छ, सबभन्दा महान छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अब बाँकी समय फेरि हाम्रो भरतजीलाई दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद। र यहाँ मसँग मेरो मामा माइजू पनि आइपुग्नु भयो र फेरि हाम्रो विनोद जीलाई धेरै धन्यवाद। हाम्रो बिचमा साँच्ची नै परमेश्वरको प्रेम, उहाँले गर्नुभएको प्रेमको विषयमा हामीलाई साँच्ची नै एउटा असल अनि सुमधुर स्वरमा जोडीले गीत गाउनुभयो, धेरै धन्यवाद। र विशेष गरिकन हामी अब वचनको समयमा जानुभन्दा अगाडि म यो समय हाम्रो लाजरस दाईलाई दिन चाहन्छु र उहाँले यो समय लिनुहुनेछ। लाजरस दाई।
जय मसीह यहाँहरू सबैलाई। हामी पनि जोडीमै छौँ, राम्रोसित हेर्नु होला, हामी पनि जोडीमै छौँ। विशेष भरतलाई धन्यवाद। मैले यो समय किन लिएँ भन्दाखेरि हामी यो जोडी सम्मेलन, जोडी तालिम भएकोले गर्दाखेरि कसैको एनिभर्सरी पर्यो भने पनि मेसेज गर्नु होला। तर आज मैले सम्झिनै पर्ने हाम्रो सोम भाइको आज बर्थडे परेकोले सोम र सुषमा उहाँ दुईजना हेर्नु होला, मैले स्क्रिनमा स्पट गरिदिएको छु। हाम्रो चर्चको एकदम सक्रिय सदस्य मात्रै होइन, उहाँ चाहिँ स्टाफ फुल टाइम हामीसँगै काम गर्छौँ। आज उहाँको बर्थडे परेको कारण मेरो विचारमा कसैको निम्ति प्रार्थना गरिदिनु असल हुन्छ। तपाईँहरूले के अरे उहाँलाई विस गर्न सक्नुहुन्छ है यस च्याट बक्समा, किनभने सबै बोल्न थाल्यो भने समय पुग्दैन। तपाईँले कसरी विस गर्न चाहनुहुन्छ, एभ्री वानमा गएर हुन्छ कि उहाँलाई गएर हुन्छ, उहाँलाई विस गर्न सक्नुहुन्छ। तपाईँहरूले च्याट बक्समा कतिले स्क्रिनमा देखाउँदै हुनुहुन्छ, किनभने हामी परिवार छौँ। कसैको सदस्यको जोडीको परिवारको जन्मदिन पर्दाखेरि हामी पक्कै पनि खुसी छौँ। अरू पनि कसैको परेको छ भने तपाईँले भन्न सक्नुहुन्छ। यहाँ लेखेको छ wish you a blessed happy birthday दाजु भनेको छ। अरूहरूले पनि लेख्दै हुनुहुन्छ। कतिजनाले चाहिँ थिच्ने मात्रै भइरहेको त टोपी मात्रै थिच्ने। तपाईँले दुई चार शब्द उहाँको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। यस्तै गरी कसैको बर्थडेहरू परेको छ, एनिभर्सरी छ, जोडीको बच्चाको छ भने, सम्बन्धित छ भने हामी प्रार्थना गर्न एकदम तयार हुनेछौँ। उहाँहरूले लेख्दै हुनुहुन्छ, तपाईँले विस गर्न सक्नुहुन्छ, किनभने यो पारिवारिक भएकोले गर्दाखेरि we want to more अलिकति एक्साइटेड अनि अलिकति हामी यसलाई अलिकति राम्रो बनाउन खोज्छौँ। त्यसकारण हामी सोम तपाईँलाई हामी एकदम ठुलो प्रार्थना छ। तपाईँ एकदम उहाँहरू नवजोडी हुनुहुन्छ, त्यसको पनि बधाई छ। र हामीसँग जोडिनु भयो, यो मौका उहाँहरूले पाउनुभयो। पक्कै पनि यस्तो मौका धेरै थोरैले पाएको हुन्छ। अनि सोमलाई हामी धेरै विस गर्न चाहन्छौँ। अनि तपाईँसँग राम्रो श्रीमती पनि सँगै हुनुहुन्छ।
परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्, तपाईँको जोडीलाई, आउनेवाला सन्तानलाई पनि आशिष मिलेको होस् अनि तपाईँद्वारा प्रभुको ठुलो काम हुन सकेको होस् त्यो परिवारमा। अनि उहाँ चाहिँ हाम्रो एनसिएफ नेपालको केन्द्रीय अध्यक्ष पास्टर हनोक तामाङको आफ्नै भतिज हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ, कतिजनाले चिन्नुहुन्छ। साँच्ची नै तपाईँहरूले लेख्दै हुनुहुन्छ विस, हामी योभन्दा धेरै नजाउँ अनि हामी प्रार्थनामा जानेछौँ। म उहाँलाई प्रार्थना गरिदिनुको निम्ति हाम्रो विशेष मनोज सरलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो बाँकी समय चाहिँ हाम्रो भरत भाइले लिनुहुन्छ अनि छोटो मिठोमा उहाँको निम्ति प्रार्थना गरिदिनु हुनेछ र हामी पनि उहाँसँग सहभागी हुनेछौँ।
हस्, पहिलो कुरा त अब हाम्रो सोम भाइलाई एकदम ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब तपाईँको काका होइन पास्टर हनोक तामाङसँग कुराकानी भइरहन्छ अनि विशेष हाम्रो सुषमा बहिनीले चाहिँ खोइ के काने खुसी गरिदिनु भयो। उहाँले चाहिँ मलाई अस्ति फोन गरेर ल तपाईँहरूको यो तालिम चाहिँ एकदम राम्रो भइरहेछ अरे मेरो बुहारीले भनेको भनेर भन्दै हुनुहुन्थ्यो है। अब के भन्नुभयो तपाईँले मलाई थाहा छैन है, के मन्त्र फुकिदिनु भयो उहाँको कानमा, तर राम्रै कुरा भन्नुभयो जस्तो छ है। ल बहिनीलाई पनि एकदम धन्यवाद र भाइ सोमलाई फेरि पनि बधाई छ। आउनुहोस् हामी प्रार्थना गरौँ, भाइको जीवन, परिवार र भाइको सेवकाईमा परमेश्वरले आशिष दिउन् भनेर। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ भाइ सोम र बहिनी सुषमा, विशेष गरिकन भाइ सोमलाई तपाईँले आजभन्दा वर्षौँ अगाडि यस संसारमा आउनलाई दिनुभयो र संसारमा आउन मात्र होइन, तपाईँको योजनामा उहाँलाई चुन्नु र छान्नुभयो। प्रभु तपाईँले यसरी आज उहाँलाई नयाँ वर्षमा प्रवेश गर्नलाई सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामी प्रार्थना गर्दछौँ उहाँको जीवनमा तपाईँ प्रभुले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुहोस् र तपाईँको इच्छा, तपाईँको योजना भाइको व्यक्तिगत जीवनद्वारा, परिवारद्वारा, सम्बन्धहरूद्वारा अनि कामहरूद्वारा भएको होस् भनिकन प्रार्थना चढाउँदछौँ प्रभु। अनि उहाँलाई तपाईँको हातमा राख्छौँ, उहाँको जीवनको हरेक क्षेत्रलाई तपाईँ प्रभुको हातमा राख्छौँ। तपाईँ परमेश्वरले नै यो आउँदो वर्षमा पनि सुस्वास्थ्य दिनुभएको होस्, सफलता दिनुभएको होस्, तर त्योभन्दा पनि बढी तपाईँको उपस्थिति, तपाईँको प्रेमको अनुभव र तपाईँको इच्छा पुरा गर्ने मन हृदय तपाईँले दिनुभएको होस्। धन्यवाद दिँदै बाँकी समय तपाईँ प्रभुको हातमा राख्दै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। आमेन।
धन्यवाद अङ्कल।
हस्, हुन्छ हुन्छ भाइ।
हुन्छ, हाम्रो सोम जीलाई र तपाईँलाई फेरि पनि ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। सो हामी ढिलो नगरिकन यो समय म हाम्रो बिचमा आजको वचनको सेवामा जानुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ र वचनको निम्ति प्रार्थना गर्नलाई म यो समय हाम्रो
हुन्छ, हामी अब वचनको लागि प्रार्थना गर्नेछौँ अनि वचनको लागि प्रार्थना गरिदिनु हुन म यहाँ हुनुभएको अविनाश दाईलाई अनुरोध गर्न चाहन्छु, वचनको निम्ति प्रार्थना गरिदिनु होला। अविनाश दाईलाई।
हुन्छ, जय मसीह, जय मसीह सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, प्रार्थना गरौँ। उहाँ मेरो श्रीमती रेबिका श्रेष्ठ, हामी पनि जोडीमै छौँ। लाजरस सरले भन्नुभएको जस्तै म पनि जोडीमै छु। हिजोसम्म चाहिँ भिडियो खोल्न मिलेको थिएन, एक्लै थिएँ। श्रीमती यताउता काम गर्नुहुन्थ्यो, त्यही भएर मैले भिडियो अफ गर्नु पर्यो। तर आज हामी सँगै छौँ। धन्यवाद यो समयको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान प्रभु, हामी तपाईँ परमेश्वरलाई यस समय धन्यवाद दिन चाहन्छौँ। विवाह तपाईँ प्रभुले आफै सुरुवात गर्नुभएको हो। अनि परमेश्वर पिता, आज जसरी हामी यो वैवाहिक सम्बन्धको विषयहरूमा हामीले सिक्दै आइराखेका छौँ र आज विशेष गरी जुन कुराहरू आज हामी सिक्न गइराखेका छौँ, प्रभु म प्रार्थना गर्न चाहन्छु जति पनि वैवाहिक सम्बन्धमा गाँसिसकेका व्यक्तिहरू र गाँस्न बाँकी भएका व्यक्तिहरू हुनुहुन्छ, प्रभु आजको शिक्षाले चाहिँ हाम्रो यो सम्बन्धलाई अझ घनिष्ठ बनाउन सकेको होस्।
श्रीमान श्रीमती बीचको प्रेम अझ घनिष्ठ हुन सकेको होस् र आज एउटा परिवारले प्रभुलाई कसरी, आज एउटा विवाहले कसरी प्रभुलाई महिमा गर्न सक्छौँ र एउटा पवित्र सम्बन्ध कसरी, बाइबलीय विवाह कसरी हुन सक्छ, सम्बन्ध कसरी हामी अगाडि बढाउन सक्छौँ, ती कुराहरू आज हामीलाई सिकाउनुहोस्। जो व्यक्तिले आज हामीलाई शिक्षा दिँदै हुनुहुन्छ प्रभु, म प्रार्थना गर्न चाहन्छु तपाईँ प्रभुको उपस्थितिमा, तपाईँको आफ्नो सहायतामा तपाईँ परमेश्वरले आजको शिक्षालाई अगाडि बढाउनुहोस्। म प्रार्थना गर्न चाहन्छु प्रभु, जुन शिक्षाहरू हामी सिक्दैछौँ त्यो शिक्षाले आज हाम्रो विवाह, आज हाम्रो वैवाहिक जीवनलाई अझ मजबुत बनाएर तपाईँको राज्य विस्तार गर्नको लागि प्रभु आज हामीलाई सहायता गर्नुहोस्। आज हाम्रो परिवर्तित वैवाहिक जीवन देखेर अरू मानिसहरूले प्रभु तपाईँ परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू, जोडीहरू चाहिँ यस्तो हुनुपर्ने रहेछ भनेर उनीहरूको जीवनमा पनि प्रभाव पर्न सकेको होस्। म प्रार्थना गर्न चाहन्छु जसले आज शिक्षा दिँदै हुनुहुन्छ, म प्रार्थना गर्दछु प्रभु तपाईँ आफै भइदिनुहोस्। पवित्र आत्मा हाम्रो हृदयको ढोकाहरूलाई खोलिदिनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद छ यो विशेष समयको लागि। बाँकी रहल समयमा हामी जे जति गर्छौँ सबै कुराबाट तपाईँको महिमा भएको होस्। धन्यवाद छ येशू प्रभु तपाईँको नाममा, आमेन।
हुन्छ, हाम्रो अविनाश दाईलाई पनि धेरै धन्यवाद। र हाम्रो बिचमा आजको टिचर आइसक्नु भएको छ र तपाईँहरू सबैजनाले आफ्नो माइकहरू अफ गरिदिनुहोस् अनि जसले पढाउनुहुन्छ उहाँले मात्रै खोल्नुहुनेछ र उहाँले भनेको समयमा मात्रै तपाईँहरूले आफ्नो माइक अन गरेर बोल्नुहोला। त्योभन्दा अरू समयमा तपाईँहरूले माइक अन गरिदिनु भयो भनेदेखि शिक्षकले पढाएको कुरा बुझिँदैन। यसै कारणले गर्दाखेरि तपाईँसँग हामी बिन्ती गर्दछौँ, तपाईँहरूले आफ्नो माइकहरू अफ गरिदिनु होला। सँगसँगै हुन्छ भने तपाईँहरूले आफ्नो भिडियोहरू अन गर्नुहोस्, किनभनेदेखि जब हाम्रो शिक्षकहरूले हामीलाई देख्नुहुन्छ फेस टु फेस, ओहो सुन्दै गरेको अनि होइन हाँस्दै गरेको, त्यस पछाडि बुढा अब श्रीमान श्रीमती एकअर्कामा होइन हेराहेर गरेर रियाक्सन दिएको, त्यो जब उहाँहरूले देख्नुहुन्छ त्यसो त्यो कुराले त झन् उहाँहरूलाई एकदम झन् धेरै इन्करेज हुनुहुन्छ उहाँहरू सिकाउनको निम्ति। अनि यो बनाउने त्यो उहाँहरूलाई धेरै इन्करेज बनाउने त्यो एउटा प्रकारको वातावरण बनाउने चाहिँ तपाईँ र मेरो काम हो, हामी सिक्ने व्यक्तिहरू श्रीमान श्रीमतीहरू। यसै कारणले गर्दाखेरि तपाईँहरू जतिजनाले सक्नुहुन्छ मिल्छ, तपाईँहरू सबैजनाले आफ्नो भिडियोहरू अन गरिदिनु होला भन्न चाहन्छु। हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर दाजु देवेन्द्र सँगसँगै हाम्रो दिदी राममाया जोशी हाम्रो बिचमा हुनुहुन्छ। त्योभन्दा पहिला उहाँहरूलाई स्वागत भनिदिनको निम्ति हाम्रो बिचमा मनोज सर हुनुहुन्छ, उहाँहरूले यो समय हस्तान्तरण गरिदिनु हुनेछ।
हस्, हस्, धन्यवाद भरत भाइ। भाइ देवेन्द्र र बहिनी राममाया उहाँहरू चाहिँ लामो समयदेखि वाइवाममा काम गर्नुहुन्छ र साथै बहिनी राममाया चाहिँ पाटन चर्च अन्तर्गत चाहिँ उहाँले बच्चाहरूको बालबालिकाहरूको बिचमा पनि लामो समयदेखि सेवकाई गर्दै हुनुहुन्छ र अहिले केही समयदेखि होइन, भाइ देवेन्द्र चाहिँ वाइवाम अन्तर्गत चाहिँ यो वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनीहरूको बिचमा पनि उहाँले सेवकाई गर्नुहुन्छ। अब अरू कुराहरू उहाँले सायद भन्नुहुन्छ होला थप गर्नुपर्ने भएदेखि, तर म चाहिँ उहाँहरूलाई एकदम स्वागत गर्न चाहन्छु। धन्यवाद दुवैजना आउनुभयो र सबै कुराहरू उहाँले धेरै कुराहरू मिलाएर आउनु परेको छ अनि हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्छौँ देवेन्द्र भाइलाई।
जय मसीह।
जय खुसी लाग्यो हामीले यो समयमा तपाईहरुसँग बसेर केही कुराहरू बाँडचुट गर्ने मौका मिलेको छ। अब हुन त हामी सबैजना विभिन्न सेवकाईमा व्यस्त छौँ होला, र पनि फेरि यो समय हामी एउटा क्रमबद्ध रूपमा पारिवारिक शिक्षामा छौँ र अहिले हामी यस समयमा आजको विषय चाहिँ वैवाहिक जीवनमा कुराकानी भन्ने विषयमा हिजो नै हामीले सुनिसक्नु भएको छ, त्यो विषयमा हामी हेर्नेछौँ। र अब कतिजना यहाँ विवाहित हुनुहुन्छ, कतिजना विवाह गर्नुभएको छैन होला। यदि विवाह गर्नुभएको छैन भने तपाईँले तपाईँको यो रियाक्सनमा चाहिँ तपाईँको रेज ह्यान्ड छ होला जस्तो लाग्छ मलाई, त्यहाँ गएर हात उठाइदिनुहोस् जसले विवाह गर्नुभएको छैन। विवाह गर्नुभएको छैन। ल, विवाह नगर्ने 4-5 जनै हुनुहुँदो रहेछ, अरू त सबै विवाह गर्नु भएको रहेछ। ल, धेरै खुसी लाग्यो। अब हामी प्रार्थना गरिदिन्छौँ तपाईँहरूको लागि, यो शिक्षाले आउने जीवनमा र हुन गइरहेको भविष्यको लागि पनि केही आशिष पक्कै निश्चय नै मिल्नेछ। र त्यति मात्रै नभएर व्यवहारिक जीवनमा हामीले हाम्रो बोलीचाली, अफिसको कुराहरू होइन, हाम्रो कुराकानी गर्ने क्षेत्रहरूमा कसरी हामीले यसलाई प्रयोग गर्ने यो शिक्षालाई भन्ने कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण छ जस्तो मैले लागेको छु। तपाईँहरूको लागि यो पक्कै पनि सहायता पुग्नेछ। मैले यो स्क्रिन सेयर गर्नको लागि को होस्ट मलाई बनाउनु भएको छ कि छैन?
छैन,
मलाई को होस्ट बनाइदिनु होला न। धन्यवाद।
हुन्छ, धेरै धन्यवाद। हामी तपाईँहरूको बिचमा यसरी आउन पाउनु हाम्रो लागि धेरै खुसीको कुरा हो। हाम्रो मनोज सरले भनिहाल्नुभयो हामी के गर्छौँ भन्ने कुराहरू। मनोज सरले धेरै हाम्रो विषयमा पनि उहाँले यहाँनिर भनिसक्नु भएको छ। धेरै खुसी लाग्यो आज तपाईँहरूको बिचमा यसरी हामी श्रीमान श्रीमती नै तपाईँहरूको बिचमा अनि हामीले थाहा गरेको कुरो, हामीले सिकेको कुरा तपाईँहरूको बिचमा यसरी सिकाउन पाउँदाखेरि चाहिँ प्रभुले दिनुभएको एउटा मौका पनि हो र हाम्रो जसले हामीलाई सहायता गर्नुभएको छ उहाँले पनि हामीलाई यो मौका दिनुभएको लागि हामी धन्यवाद भन्न चाहन्छु। आज हामी तपाईँहरूको बिचमा चाहिँ यो वैवाहिक जीवनमा कुराकानी है, तपाईँहरू जतिजना हुनुहुन्छ अघि नै भन्नुभयो तपाईँहरू सेवकाईमा हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कसरी एक अर्कासँग कुरा गर्ने भन्ने विषयमा तपाईँहरूले थाहा छ। अनि कतिजना यो विषयमा पोख्त पनि हुनुहुन्छ होला। अनि तपाईँहरूलाई थाहा नभएको कारणले गर्दा होइन, तर अझै हामी यो कुराहरूलाई कसरी बलियो प्रकारले अगाडि लान सक्छौँ, हाम्रो यो हप्तामा जसरी हामी परिवारलाई बलियो बनाउने भन्ने विषयमा हामी सिक्दैछौँ, परिवारलाई बलियो बनाउनको लागि यो हाम्रो कुराकानी पनि त्यति नै महत्त्वपूर्ण छ है। यसको विषयमा हामी आज सिक्नेछौँ अनि तपाईँहरूले पनि यो कुराहरूमा हामी एकअर्कामा छलफल गर्दै पनि कतिवटा कुराहरू हामी सिक्नेछौँ।
यो समय यहाँहरूलाई धेरै नै राम्रो यो एउटा शिक्षा पाउनु भएको छ र यस्तो शिक्षा मैले मेरो विवाहभन्दा अगाडि र विवाह गर्ने समयमा र गरिसकेपछि यति छिटो पाएको भए मेरो परिवारमा कति धेरै आशिष हुन्थ्यो होला जस्तो मलाई अहिले यो तालिम लिएपछि महसुस भयो। त्यसै कारणले गर्दाखेरि मैले फेरि यो प्रशिक्षकको तालिम पनि लिने इच्छा भयो र मलाई यहाँ हाम्रो मनोज सरले उहाँले मौका दिनुभयो र तपाईँहरूसँग यसरी आशिष बाँड्ने र क्लासमा सहभागी हुने मौका मैले पाएको छु। हिजो र अस्ति पनि तपाईँहरूले लगातार रूपमा जुन शिक्षा पाइराख्नु भएको छ कति महत्त्वपूर्ण छ। हिजो तपाईँहरूले के विषयमा सिक्नुभयो? कसैले आफ्नो माइक अनम्युट गरेर एउटा दुईटा तपाईँले याद भएको कुरा हिजोको विषय बताइदिनुहोस् न।
स्त्री र पुरुष बीचको भिन्नता र समानताहरू।
धेरै धन्यवाद। अनि अर्को एउटा पनि विषय थियो,
श्रीमान श्रीमती बीचमा एउटा राखिनुपर्ने एउटा अपेक्षाको कुराहरू थियो।
धेरै धन्यवाद है। महिला र पुरुष पृथक छ, भिन्न भिन्दै छ हैन, तर कसरी समान रूपमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा हो। र अर्को चाहिँ महिला र पुरुष श्रीमान श्रीमती वैवाहिक जीवनमा चाहिँ आआफ्नो इच्छा अपेक्षाहरू हुन्छ, तर त्यो एउटा मिलापमा नल्याउँदा, त्यो एउटा एक अर्कालाई नबुझ्दाखेरि कति बाधा हुन्छ र एक अर्काको व्यक्तित्व कति फरक हुन्छ, त्यसलाई कसरी हामीले सँगै सँगै जाने परिवारमा भन्ने विषयमा धेरै राम्रो शिक्षा हामीले हिजो पाएका थियौँ। र आज हामीले हेर्नेछौँ वैवाहिक जीवनमा कुराकानी। वैवाहिक जीवनमा कुराकानी एकदम महत्त्वपूर्ण छ र यो कुराकानी गर्दाखेरि के तपाईँहरूलाई हामी प्रश्नबाट हामी केही कुराहरू सुरु गरौँ। यो प्रश्न चाहिँ के हो त भन्दाखेरि, समस्या आइपरेको समयमा हामी झगडा नगरी कुनै पनि महत्त्वपूर्ण विषयमा कुरा गर्न नै सक्दैनौँ भनेर मानिसहरू भन्छन् र सोध्छन्। के यो कुरा ठिक हो? यदि तपाईँलाई ठिक हो भने, यदि ठिक होइन भने तपाईँले अनम्युट गरेर भनिदिन सक्नुहुन्छ।
समस्या आइपरेको समयमा चाहिँ हामी झगडा नगरिकन कुनै पनि कुरोहरूमा चाहिँ हामी समाधान गर्न सक्दैनौँ भन्ने कुराहरू मानिसहरूले भन्दछ। तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा?
यो ठिक हो?
होइन।
यो ठिक होइन। तर कसै कसैले त समस्या भएको बेलामा तिमीले गरेर, उसले गरेर, मैले होइन, अरूले गरेर भन्ने कुराहरू पनि गर्न सक्छन् होला। तपाईँले जे भन्नुभयो धन्यवाद। अर्को प्रश्न छ, कुराकानी भन्नाले के बुझ्नुहुन्छ, यो किन महत्त्वपूर्ण छ? अर्को एकजनाले अनम्युट गरेर भनिदिनु होला। कुराकानी भन्नाले के बुझ्नुहुन्छ, यो किन महत्त्वपूर्ण छ?
आजको विषय नै यही छ है, त्यही कारणले गर्दा तपाईँहरूले बोल्न सक्नुहुन्छ। हामी बोल्ने कुराहरू पनि हामी सिक्नुपर्छ।
हुन्छ, सबैलाई जय मसीह। कुराकानी भन्नाले चाहिँ हामी वार्तालाप भन्ने बुझ्छौँ र यो चाहिँ महत्त्वपूर्ण छ, किनभने जबसम्म हामी कुराकानी गर्दैनौँ तबसम्म चाहिँ उहाँहरूमा के कुरा परिरहेको छ भन्ने बारेमा पनि हामी जान्दैनौँ। अनि जब कुराकानी हुन्छ तब चाहिँ उहाँमा के कुरा घटिरहेको छ, ममा के कुरा घटिरहेको छ, त्यो चाहिँ एकअर्कामा सेयर भयो भनेदेखि चाहिँ हामीले एकअर्कालाई राम्रोसँग बुझ्न सक्छौँ। एकअर्कालाई बुझ्नको निम्ति पनि कुराकानी चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ।
धेरै धन्यवाद। हामी सबैजनाले सुन्यौँ, सायद तपाईँले बुझ्नुभयो पनि होला। कुराकानी भन्नाले चाहिँ वार्तालाप हो, होइन? एक अर्काको कुराहरू, भावनाहरू, इच्छाहरू व्यक्त गर्ने। यो किन महत्त्वपूर्ण छ भने यदि चाहिँ त्यो कुराकानी भएन भने एक अर्कालाई बुझ्न सक्दैन। हिजो हामीले सिकेको क्लासमा महिला पुरुषको अपेक्षा छ, तर त्यसलाई कसरी बुझ्ने त, होइन? त्यसले गर्दाखेरि नै हामीले कुराकानी गर्नुपर्ने हुँदो रहेछ। अनि कुराकानी नगरिकन चाहिँ हाम्रो पृथकता, हाम्रो समानता अनि हाम्रो अपेक्षाहरू चाहिँ हामीले बुझ्नै सक्दैन, व्यक्त गर्नै सक्दैन। त्यसकारण हाम्रो पारिवारिक जीवनमा, हाम्रो व्यवहारिक जीवनमा चाहिँ कुराकानी एकदमै महत्त्वपूर्ण छ भन्ने हामी बुझ्न आवश्यक छ। अब कुराकानी चाहिँ यहाँनिर यस्तो छ, जीवनमा कुराकानी गर्नु अति आवश्यक छ, किनकि विवाह नै कुराकानीबाट सुरु भएको हुन्छ। कुराकानीद्वारा एक अर्कालाई नजिकबाट चिन्न, जान्न र बुझ्न सकिन्छ। मानव जीवनमा यो अति आवश्यक छ, किनकि मानिस सामाजिक उच्च चेतनशील प्राणी भएको हुनाले धेरै कुरामा जानकारी हुनु राम्रो छ भने वैवाहिक जीवनमा पनि विश्वासयोग्य र स्पष्ट कुराकानी हुनु पर्छ। यसले प्रेम र आदर ल्याउँछ, हैन? यदि चाहिँ हामीले कुराकानी राम्रोसँग गर्यौँ भने, यो चाहिँ अति आवश्यक छ भनेर बुझ्यौँ भने, एक अर्कालाई राम्रोसँग चिन्न र जान्न बुझ्न सक्यो भने वैवाहिक जीवनमा चाहिँ यसले एकदम राम्रो आदर र प्रेम ल्याउँछ। अनि यो चाहिँ स्पष्ट हुनुपर्छ, अनि यो चाहिँ आदरणीय हुनुपर्छ, अनि यो चाहिँ प्रेमपूर्ण हुनुपर्छ भनेर एफिसी 5:33 पनि कुराकानी गर्दा श्रीमान श्रीमतीको लागि एक प्रकारको एक अर्कामा आदर र प्रेम गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्नु भनेको अब कुरा त राम्रो कुरा पनि गर्न सक्छ, नराम्रो प्रकारले गर्न सक्छ, होइन? गाली गरेर पनि मान्छेले कुरा गरेर हुन्छ, ठुलो स्वरले पनि कुरा गरेर हुन्छ। अनि कुरा चाहिँ प्रेम र आदर ल्याउने हुनु पर्यो, होइन? त्यो चाहिँ आज विषयमा हामी हेर्दै अगाडि बढ्नेछौँ। अर्को छ कुराकानीको अभावले पारेको प्रभाव, है? कुराकानीको अभावले पारेको प्रभाव यहाँनिर तपाईँले हेर्नुहुन्छ, युट्याङ्गो भन्ने एउटा सर्वे ले यस्तो कुरा पत्ता लगाएको छ। सञ्चारको कमीले गर्दाखेरि धेरै वैवाहिक जोडीहरू, कपालहरू चाहिँ डिभोर्स हुन्छ। 65 रिसर्च गर्दाखेरि 65% मानिसहरू चाहिँ राम्रोसँग कम्युनिकेसन, राम्रोसँग कुराकानी नगरेको कारणले गर्दाखेरि नै डिभोर्स भएको पाएको छ। अब भन्छ नि होइन, मलाई फोनै गर्दैन, मलाई वास्तै गर्दैन, मलाई हप्कारेर बोल्छ होइन, मलाई चाहिँ नि मन पराउँदैन, मलाई चाहिँ नि हेपेर बोल्छ, यी कुराहरू नै हो। राइट, ठिक तरिकाको कुराकानी नहुँदाखेरि नै मानिसहरू चाहिँ कुराकानी त गर्छ, तर ठिक प्रकारले नगरेको कारणले गर्दाखेरि पनि यो श्रीमान श्रीमतीमा बिछोड आउने, विभाजन आउने, डिभोर्स हुने कुराहरू चाहिँ यो अनुसन्धानले पत्ता लगाएको छ।
अब बोल्न त मान्छेहरू अब हामी जन्मैदेखि हाम्रो आमा बाबाले हामीलाई बोल्नको लागि सिकाउनु भएको छ होइन, यसरी बोल्नुपर्छ उसो बोल्नुपर्छ भनेर पनि सिकाउँछ। अनि हामी कतिजना हामी आफ्नो जिम्मेवारी यहाँनिर तपाईँहरूमध्ये धेरैजना जो चाहिँ अगुवापनमा हुनुहुन्छ अनि कसै न कुनै न कुनैलाई अगुवाई गर्दै हुनुहुन्छ अनि तपाईँहरू बोल्नु भएको छ। तर कतिपल्ट चाहिँ हामीले बोलेको कुराहरू, हामीले गरेको कुराहरू चाहिँ कतिपल्ट एउटा हाम्रो मुख छ त्यस कारणले गर्दा बोल्ने, बोल्नुपर्छ त्यस कारणले गर्दा बोल्ने भन्ने मात्रै हुन्छ बोलेको है। अब यहाँनिर हेर्छौँ भने हाम्रो अब जहाँको पनि नेताहरू कति भाषण गर्छ, कति बोल्छन् होइन, धेरै कुराहरू आउँछ। तर जुन प्रकारको एउटा यहाँनिर अहिले हामीले हेर्दै गरेको चाहिँ वैवाहिक जीवनमा हाम्रो निम्ति चाहिने कुराहरू जुन चाहिँ एउटा कुराकानी है, हामीले बोल्न आउँछ, के अरे हामी बच्चैदेखि बोलेरै आएको हो नि भनेर पनि हामी भन्छौँ। तर जुन प्रकारको ठिक प्रकारको बोली वचन नभएको कारणले गर्दा हाम्रो परिवारमा धेरै प्रकारको तनावहरू, धेरै प्रकारको समस्याहरू आइरहेको हुन्छ। यहाँनिर एक नम्बरमा चाहिँ वैवाहिक जीवनको एउटा जग भनेको है, हामीले हाम्रो सुरुको कक्षामा पनि हामीले यो परिवारको जगको विषयमा हामी हेरिसकेका छौँ। अनि त्यहाँनिर धेरैजनाले विश्वास हाम्रो जग हो भन्ने कुराहरू पनि हामीले सुन्यौँ। अनि हाम्रो विश्वास, एकअर्कामा गर्ने विश्वास हाम्रो जग हो। तर त्यो विश्वास छ भन्दैमा अनि विश्वास छ म विश्वास गर्छु भनेर मात्र हुँदैन, तर हाम्रो मुखको बोली र वचनद्वारा पनि हामी एकअर्कामा सञ्चार गर्ने कुराहरूद्वारा पनि हामी एकअर्कालाई चिनेर एकअर्कालाई विश्वास दिलाउने, एकअर्कामा विश्वास गर्ने कुराहरू, हामी विवाहको समयमा एकअर्कालाई चिन्नको लागि पनि हामी बोल्नुपर्छ। विवाहको लागि एकअर्कालाई आवश्यकता पर्ने कुराहरू हामी एकअर्काको खाँचोको कुराहरू प्रकट गर्नको लागि पनि बोल्नुपर्छ है। अनि त्यो बोल्ने मात्र होइन, तर सुन्ने कुराहरू पनि हामीलाई अति नै महत्त्वपूर्ण छ। यस कारणले गर्दा वैवाहिक जीवनको एउटा जग भनेको चाहिँ विश्वास सँगसँगै त्यो विश्वासमा आधारित भएर बोल्ने र सुन्ने इच्छाको खुबी हो है। अहिले अघि मैले भने हामी बच्चैदेखि बोलेर आएका छौँ, आमा बाबाले हामीलाई बोल्नलाई सिकाउनु भएको छ, स्कुलमा जान्छौँ बोल्नलाई सिकाउँछ। तर वैवाहिक जीवनमा जुन प्रकारको हामीले एकअर्कामा गर्नुपर्ने, आदरको साथमा गर्नुपर्ने, बोल्नुपर्ने र सुन्नुपर्ने कुराहरू चाहिँ, त्यो कुराहरू चाहिँ हामीले इच्छा छ तर त्यो कुराहरूलाई निरन्तरता लाने, निरन्तर भएर हामीले सिक्ने कुराहरू चाहिँ आजको यो शिक्षामा छ। अनि हामी कोही पनि है, हामी कोही पनि जन्मदेखि यो विषयमा सिकेर अब यस्तो गर्नुपर्छ भनेर हामीले जानेर आएका छैनौँ। हामी कोही पनि सिपालु छैन। तर श्रीमान श्रीमती एकअर्कालाई चाहिँ एकअर्कालाई सिकाउँदै, एकअर्कालाई डोर्याउँदै, एकअर्कालाई सँगसँगै जानको लागि अगुवाई गर्दै हामी लानुपर्छ र जानुपर्छ। अनि हामी सबै कुरा हामीलाई थाहा भएर मात्र, थाहा भएको जस्तो हामीले गरेर हुँदैन, तर हामीमा भएको कुरालाई एकअर्कालाई भन्दै, एकअर्कालाई कमजोरीहरूमा हामी सिकाउँदै हामी चाहिँ अगाडि बढ्छौँ भने हाम्रो वैवाहिक जीवन चाहिँ बलियो हुन्छ। अनि हामी एकअर्कालाई अझै नजिकबाट चिन्न पनि सक्छ है। यो भनेको चाहिँ बोल्नु पनि आवश्यक छ अनि सुन्नु पनि आवश्यकता छ। दुईटै कुराहरू त्यति नै महत्त्वपूर्ण छ। यसकारण यो कुरा चाहिँ हाम्रो लागि सिक्नुपर्छ। अनि हामीले निरन्तर आज सिक्यो अब भयो भन्ने कुराहरू हुँदैन, तर लगातार रूपमा हाम्रो जीवनमा विवाहको समयदेखि, विवाहभन्दा अगाडिदेखि, अनि त्यसपछि हामीले विवाहको समयमा करार पनि हामी बाँड्छौँ होइन, दुःखमा सुखमा भन्ने कुराहरू, अनि जस्तोसुकै अवस्थामा भन्ने कुराहरू चाहिँ हामी हाम्रो मुखबाट प्रकट गरेर हामी भन्छौँ, मुखबाट हामी प्रतिज्ञा गर्छौँ। अनि त्यो जस्तै नै हामी एकअर्कालाई आदरको साथमा बोल्ने र एकअर्कासँग कुराकानी गर्ने र कुराकानी गरेको कुरालाई चाहिँ एकअर्काले सुन्ने पनि गर्नुपर्छ। हामी श्रीमान श्रीमती अथवा पति पत्नीमा कोही चाहिँ धेरै बोल्ने हुन्छ, तर कोही चाहिँ बोल्दै नबोल्ने। अनि कोही कोही चाहिँ आफ्नो समस्या, आफ्नो गाह्रोपन, आफू आफूभित्र भएको कुराहरू छिटछिटो छिटछिटो भन्ने व्यक्तिहरू हुन्छ, तर कोही कोही चाहिँ त्यो कुराहरू प्रकट गर्नै सक्दैन है। आफ्नो मनभित्र राखेको हुन्छ तर प्रकट गर्न सक्दैन। अनि यो कुरोहरू चाहिँ कतिपल्ट चाहिँ हामीले नजानेको कारणले गर्दाखेरि पनि यो कुराहरू हुन सक्छ। अनि कतिपल्ट चाहिँ हाम्रो व्यक्तित्वको कारणले गर्दाखेरि पनि हामी यो कुराहरू हुन सक्छ। तर जब विवाह हुन्छ, श्रीमान श्रीमती हामी हुन्छौँ, एकअर्कामा पति पत्नीको रूपमा हामी हुन्छौँ भने एकअर्कालाई चाहिँ हामीले जो चाहिँ कमजोर छ, जो चाहिँ त्यो कुरामा कमी भएको छ, उसलाई चाहिँ हामीले सहायता गर्नुपर्छ। अनि जो चाहिँ सक्षम हुनुहुन्छ त्यो व्यक्तिले चाहिँ कमजोर व्यक्तिलाई चाहिँ सहायता गर्नुपर्छ है। कुराकानी गर्ने विषयमा पनि हामीले एकअर्कालाई सहायता गर्ने विषयमा चाहिँ यहाँनिर हामी फोटोमा पनि हेर्न सक्छौँ है। हामीले चाहिँ कमजोरलाई ए तिमी त केही पनि बोल्दैन, खालि मैले मात्रै भन्नुपर्छ भन्ने कुरा होइन। अनि कतिजनाले भन्छ दिदी बहिनी मात्रै बोल्छ, दाजुभाइ त बोल्दैन, दाजुभाइले त त्यो कुराहरू प्रकट गर्दैन भनेर भन्छ। तर श्रीमान श्रीमतीमा चाहिँ यो हुन आवश्यक छ। अनि यो कुराहरू सिक्नु आवश्यक छ। अनि यो कुरा चाहिँ हामी निरन्तर अभ्यास पनि हुनु आवश्यक छ। अनि जो कमजोर छ, कतिजना दाजुभाइहरू मात्रै बोल्ने पनि हुन्छ, आफ्नो मनको कुराहरू भन्न सक्ने हुन्छ, त्यो चाहिँ अरू मानिसहरूलाई होइन है, श्रीमान श्रीमतीको बिचको कुराहरू चाहिँ आज हामी सिक्दैछौँ। हाम्रो आफ्नो अपेक्षाको कुराहरू प्रकट गर्ने हामीले हिजो सिक्यौँ। हाम्रो आफ्नो आफ्नो अपेक्षाको कुराहरू छ, आफ्नो आफ्नो मनभित्रको कुराहरू छ। अनि त्यो कुराहरू चाहिँ हामी छलफल गर्दै एकअर्कामा बाँड्ने, एकअर्कालाई बताउने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अनि यो खुबी हामी एकअर्कालाई जो कमजोर छ उसलाई चाहिँ हामीले सहायता गर्दै अगाडि लान सक्छ। अर्को चाहिँ वैवाहिक जीवनमा पति पत्नी दुवैले बोल्ने र सुन्ने मौका पाउनुपर्छ है। बोल्न पनि पाउनुपर्छ, सुन्न पनि पाउनुपर्छ। एकजनाले बोलेको बोलै गर्यो भने के अरे अर्डर गरेको जस्तै मात्रै हुन्छ, यो गर त्यो गर त्यसो गर उसो गर भनेर भन्ने जस्तो मात्रै हुन्छ। अनि सुन्ने मान्छेलाई चाहिँ मैले केही पनि आफ्नो मनको कुराहरू प्रकट गर्न पाएको छैन, आफ्नो मनको कुराहरू भन्न पाएको छैन भन्ने कुराहरूको निराशा हुन सक्छ। यस कारणले गर्दा श्रीमान श्रीमती बिचमा चाहिँ दुवैजनाले बोल्न पनि पाउनुपर्छ अनि सुन्ने पनि हुनुपर्छ। अब एकजना बोलेकै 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 गर्छ भने सुन्ने मान्छेलाई पनि गाह्रो हुन्छ, कति सुन्ने भन्ने हुन्छ। अनि सुन्ने मान्छेले पनि म त बोल्नै पाएको छैन भन्ने कुराहरू पनि हुन्छ। यस कारणले गर्दा हामी एकअर्कामा श्रीमान श्रीमतीमा चाहिँ दुवैले बोल्ने र सुन्ने मौका चाहिँ पाउनुपर्छ। अनि यसो गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई अझै नजिकबाट चिन्छ, एकअर्कालाई अझै गहिरिएर चिन्छ है। अब बोल्दै बोल्दैन अनि कसरी सुन्ने भन्ने कुराहरू हाम्रो मनमा प्रश्नहरू पनि आउँछ। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ हामीले एकअर्कालाई सहायता गर्दै, एकअर्कालाई अगुवाई गर्दै, एकअर्कालाई सँगसँगै हिँड्नको लागि चाहिँ हामीले एकअर्कालाई सहायता गर्नुपर्छ। अनि यो कुरा चाहिँ हामी एकअर्कामा नै हुनुपर्छ।
सुनिराख्नु भएको छ है तपाईँहरू? अब हाम्रो बोल्न आवश्यकता भन्ने विषय छ। यो बोल्नु चाहिँ किन आवश्यक छ भन्ने कुरा, यो बोल्नु पनि धेरै महत्त्वपूर्ण छ है। अब यदि कोही मानिसले केही कुराहरू व्यक्त गर्न चाहन्छ, भन्न चाहन्छ भने त्यो व्यक्ति चाहिँ बोल्नुपर्छ होइन। नबोलिकन कसले, प्रचारक बिना कसले सुन्ने भनेर बाइबलले पनि हामीलाई सिकाउँछ। अब कुनै भावनाहरू, कुनै घटनाहरू, कुनै समाचारहरू पनि हामीले सुनेर, कोही मानिसले बोलेर, कोही मानिसले व्यक्त गरेको कारणले नै थाहा पाउँछौँ। अनि महत्त्वपूर्ण कुराहरू जान्नको लागि चाहिँ र महत्त्वपूर्ण कुराहरू व्यक्त गर्नको लागि, बताउनको लागि चाहिँ बोल्न आवश्यक छ। अरूले के विचार गर्छन् भन्ने जान्न आवश्यक छ है।
अब कोही मान्छे सोचिरहेको छ, कोही मान्छे विचार गरिरहेको छ, अब कोही मान्छे निराश छ, कोही मान्छे डिप्रेसनमा छ, कोही मान्छे एकदम चिन्ताजनक अवस्थामा छ भने बाहिरबाट हेर्ने मानिसले झट्टै त्यो कुराहरूलाई बुझ्न सक्दैन, झट्टै त्यो कुरालाई व्यक्त गर्न सक्दैन र उसको ठिक कुरा समस्या के रहेछ थाहा गर्न सक्दैन। जस्तै डाक्टरले चाहिँ तपाईँ अब बिरामी त बिरामी नै हो नि, बिरामी चाहिँ डाक्टरकोमा जान्छ। अब डाक्टरले सोध्छ तपाईँलाई के भयो, पेट दुख्यो कि टाउको दुख्यो कि के भयो भनेर सोध्छ। उसले भन्छ मेरो खुट्टा दुख्यो, पेट पनि दुखेको होइन रहेछ, टाउको पनि दुखेको होइन रहेछ, उसलाई समस्या त छ, तर डाक्टरले त पेट दुखेको सोच्यो, सोध्नुभयो, टाउको दुखेको सोध्नुभयो, तर उहाँको चाहिँ खुट्टा दुखेको रहेछ। भनेको मतलब मानिसहरूले आफ्नो भावनाहरू व्यक्त गर्नको लागि चाहिँ बोल्नै पर्छ। त्यसले गर्दाखेरि तपाईँ र मैले र हाम्रो व्यावहारिक जीवनमा श्रीमान श्रीमतीले पनि के महसुस भइरहेको छ, के भन्न मन लागेको छ, सायद के खान मन लागेको छ, त्यो कुराहरू चाहिँ बोलेरै व्यक्त गर्नुपर्छ। अरूले के विचार गर्छ भन्ने जान्न आवश्यक छ। त्यसैले बोल्न चाहिँ एकदमै आवश्यक छ। नबोलिकन चाहिँ मानिसहरूले बुझ्दैन। कसै कसैले यसो पनि भन्छन्, ए बिहे गरेको यत्रो भइसक्यो अहिलेसम्म बुझ्दैन, मलाई अहिलेसम्म चिन्दैन भनेर कतिजनाले भन्छन्। कहिलेकाहीँ मेरो श्रीमतीले पनि भन्छ। अब भन्यो भने पो चिन्ने, अब अहिले के भइरहेको छ, हिजोको कुरा त आज फेरि मिल्दैन। अनि त्यस कारणले गर्दाखेरि हामीले बोलेर नै भन्यो भने चाहिँ छिटो र ठिक कुराहरू चाहिँ बुझ्नलाई एकदमै सहायता मिल्छ। त्यसकारण प्रचारक बिना तिनीहरूले कसरी सुन्ने, सुन्ने मान्छे, सुन्ने र बोल्नेको विषयमा हामी कुरा गर्छौँ। सुन्ने मानिसहरू छ भने बोल्ने व्यक्ति पनि हुनुपर्छ, अनि जे बोल्यो त्यो कुरा चाहिँ मानिसहरूले सुन्न सकिन्छ। अर्को चाहिँ बोल्नुको आवश्यकता। बोली अनुसार काम गरेर हामी हाम्रो श्रीमान श्रीमतीलाई आफ्नो चाहनाहरू व्यक्त गर्न सक्छौँ है। अब बोल्नु भनेको पनि फेरि जे पाए त्यो बोल्ने होइन, अघि हामीले भन्यौँ सत्य बोल्ने, ठिक बोल्ने होइन, अनि आफ्नो मनमा लागेको कुराहरू बोल्ने र जे कुराहरू भइरहेको छ वास्तविकता बोल्ने, घटनाको बारेमा बोल्ने, यस्तो कुरा हो। अब यहाँ हेर्नुहोस्, दुवैजनाले बोलिरहेको छ अनि दुवैजनाले काम पनि गरिरहेको छ। अब बोल्ने एउटा काम अर्को भन्छ नि मान्छेले, त्यसो पनि हुनु हुँदैन। अनि मानिसले भन्छ म तिमीलाई प्रेम गर्छु, म तिमीलाई सहायता गर्छु भनेर हामी भन्छौँ। त्यसैको लागि पनि हामी विवाहित छौँ, एउटा परिवार, एकै परिवार भएका छौँ। तर बोली एउटा काम अर्को भयो भने पनि मानिसहरूलाई त्यो बोलीको कुनै अर्थ हुँदैन, त्यसको कुनै आवश्यकता पनि हुँदैन। तर जे बोलेको छ त्यो अनुसारको काम भयो भने चाहिँ मानिसलाई एक प्रकारको उत्साह आउँछ, एक प्रकारको खुसी आउँछ। तपाईँले यो पिक्चरमा हेर्नुहोस् त, यो दुईजना व्यक्ति श्रीमान श्रीमती हामी उदाहरण दियौँ, अनि एउटा गार्डन, एउटा बगैँचामा काम गरिरहेको छ, अनि उहाँहरू दुवैजना एउटा खुस होइन, हँसिलो मुद्रामा, हँसिलो मुहार छ र दुवैजना केन्द्रित, ध्यान केन्द्रित भएर काम गरिरहेको छ, एकअर्कालाई सहायता गरिरहेको छ। अनि यस्तो खालको बोलीचाली, यस्तो खालको एक्सन क्रियाले चाहिँ हाम्रो बोलीको अर्थ हुन्छ र हाम्रो बोलीमा चाहिँ त्यो आवश्यकताले काममा एउटा प्रकारको सार्थकता दिन्छ। अब बोल्नुको आवश्यकतामा हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यसो हेर्दाखेरि दुवैजना बोलेको जस्तो पनि छ, अब दुवैजना एकैचोटि बोलेको हो कि जस्तो पनि छ, दुवैजनाले एउटै रेजमा हात उठाएको छ। कसले बोलिरहेको होला तपाईँलाई लाग्छ? यहाँ को बोलिरहेको होला जस्तो लाग्छ तपाईँले? एकजनाले भनिदिनु त।
केटा चाहिँ।
दुवैजना।
यसो हेर्दाखेरि दुवैजना बोलिरहेको जस्तो पनि देख्छ, अब केटा बोलिरहेको जस्तो पनि लाग्छ। बोल्छौ भन्ने मात्र होइन, तर कसरी बोल्छौ भन्ने कुराले पनि अर्थ राख्छ है। हामीले अब बोल्ने त भन्यौँ, जे पाए त्यो बोल्ने त होइन, अनि बोल्ने त भन्यौँ बोल्न आवश्यक रहेछ भनेर ए बोलेको बोले गर्ने पनि होइन, अनि दुवैजना एकैचोटि बोल्ने पनि होइन, अनि दुवैजनाले चाहिँ एउटै पारामा बोल्ने पनि होइन। अनि सुन्ने र बोल्ने भन्ने कुरा अहिले हामी हेर्दैछौँ, सिक्दैछौँ। त्यसले गर्दाखेरि एकजनाले बोलेपछि एकजनाले सुन्ने र एकजनाले सुन्ने बेला बोल्ने बेलामा अर्कोले सुन्ने, त्यो चाहिँ हाम्रो अभ्यास हुनुपर्छ। त्यसकारण त्यसले मात्रै एउटा बोल्ने र सुन्नेको अर्थ राख्छ भने बोल्नुको आवश्यकता पनि आवश्यकता अनुसार बोल्ने अनि ठिक अनुसार बोल्ने र व्यक्त गर्नुपर्ने कुराहरू बोल्ने, अनावश्यक कुराहरू बोल्ने होइन। यसको मतलब चाहिँ ए अनावश्यक बोल्नु हुँदैन, अब म बोल्दै बोल्दिनँ भन्ने होइन। बोल्नुपर्ने कुरा बोल्ने र बोल्नै नपर्ने कुराहरू चाहिँ नबोल्ने, धेरै बोल्ने पनि होइन, तर आफ्नो कुराहरू, भावनाहरू र आफ्नो खाँचोहरू, इच्छाहरू व्यक्त गर्नलाई चाहिँ बोल्नै पर्छ। अब बोल्नुकै आवश्यकतामा अर्को हेर्नुहोस्, एकजनाले पढिदिनु त यो दुईटा बुँदा।
बोल्नु आवश्यकता। हाम्रो मुखको बोली र शरीरको हावभावले एउटै कुरा सञ्चार गर्नुपर्छ। एक अर्काप्रतिको हाम्रो व्यवहारले हामी के बोल्छौँ भन्ने निश्चित गर्छ।
हाम्रो मुखको बोली र शरीरको हावभावले एउटै कुराको सञ्चार गर्छ। अब बोल्न मन लागेको छ कि छैन, सुन्न मन लागेको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो हावभावले नै जनाउँछ। अघिको पिक्चरमा हामीले हेरेकोमा चाहिँ सँगै बोलेको जस्तो अनि एक अर्कालाई हेरेर बोलेको छ भने यहाँ चाहिँ एकजनाले बोल्न खोजेको छ, एकजनाले बोल्ने कोसिस गरेको छ भने अर्कोले सुन्नै चाहेको छैन। एक अर्काप्रति हाम्रो व्यवहारले हामी के बोल्छौँ भन्ने निश्चित गर्छ। अब श्रीमानले बोल्न लागेको, श्रीमतीले ठुस्केर सुन्नै मन गरेन भने अब श्रीमानको बोली पनि आउँदैन र आयो भने पनि अब केही समयमा बन्द हुन्छ र बोल्नु पर्ने कुरा पनि बोल्न मन लाग्दैन। र श्रीमतीले बोल्दै हुनुहुन्छ, श्रीमानले सुन्दै सुनेन, एकातिर फर्केर गयो या चाहिँ अर्कै काम गर्यो या चाहिँ सुनेर पनि नसुनेको जस्तो गर्यो या चाहिँ मोबाइलतिर ध्यान छ या पत्रिकातिर ध्यान छ भने पनि हाम्रो व्यवहारले त्यो देखाउँछ होइन। एकअर्काप्रति हाम्रो व्यवहारले हामी के गर्छौँ भन्ने निश्चित गर्छ। अनि त्यो बोल्ने आवश्यकता पनि, बोल्न मन लागेको कुरा पनि बोल्न छोड्छ। त्यसले गर्दाखेरि बोल्ने बेलामा चाहिँ दुवैजनाले एकअर्कालाई आफ्नो ध्यान दिनुपर्छ। यसरी एकजना अर्कोतिर, अर्कोजना अर्कोतिर फर्केर चाहिँ राम्रो सञ्चार र बोली हुन सक्दैन।
बोल्नु जति आवश्यकता छ, सुन्नु झनै आवश्यकता छ है। जब कोही बोल्दैछ भने त्यो व्यक्तिले सुनिदिएन भने बोल्ने मान्छेलाई चाहिँ निराश लाग्छ। अनि जुन प्रकारको उसले अब म खुल्ला भएर म बोल्छु, केही कुराहरू बताउँछु, आफ्नो मनको कुराहरू भन्छु भनेर सोचेको कुराहरू पनि फेरि बिस्तार बिस्तारै रूपमा चाहिँ उसले बोल्ने कुराहरू चाहिँ बन्द गर्छ। यस कारणले गर्दाखेरि बोल्नु आवश्यकता छ, त्यो सँगसँगै सुन्नु अति नै आवश्यकता छ। यदि सुन्ने मान्छे छैन भने मान्छे आफै बडबडाएको जस्तो मात्रै हुन्छ। उसले भन्न खोजेको कुराहरू सुनिदिने मान्छे छैन भने भन्ने मान्छेलाई चाहिँ उत्साह हुँदैन। त्यस कारणले गर्दा श्रीमान श्रीमतीमा बोल्नुपर्छ, बोल्ने अभ्यास हुनुपर्छ। जब कोही बोल्दैछ भने त्यहाँनिर सहमति दिने व्यक्ति पनि हुनुपर्छ है। कोही बोल्दैछ भने चुपचाप लागेर बसेको छ भने त्यहाँनिर सुन्ने मान्छे छैन भने बोल्ने मान्छेलाई चाहिँ गाह्रो हुन्छ। यस कारणले गर्दा ध्यानसँग सुन्नु। अब सुन्नु पनि धेरै प्रकारले हामी सुन्छौँ। कतिजना काम गर्दै केही कुराहरू सुन्छ, अनि श्रीमानले श्रीमतीले कुरा गर्दा काम गर्दै पनि सुनिरहेको हुन्छ, तर त्यो चाहिँ त्यति साह्रो सम्झिन सक्ने कुराहरू हुँदैन। हामी कुनै अरू कुराहरूमा ध्यान दिइरहेको छ, टिभी हेर्दै कुरा गर्दैछ भने कुनै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछ, तर एकजना चाहिँ टिभी हेर्दैछ अथवा एकजना चाहिँ पत्र पत्रिका हेर्दैछ अथवा एकजना चाहिँ अरू कुरामा नै ऊ व्यस्त छ भने ध्यानसँग सुनेको हुँदैन। यस कारणले गर्दा सुन्नु भनेको चाहिँ सुन्नु र ध्यानसँग सुन्नु चाहिँ बेग्ला बेग्लै कुरा हो। हामी ध्यानसँग सुन्छौँ भने त्यहाँनिर के भइरहेछ, अब बाइबल अध्ययनको कुराहरूमा पनि फरर पढ्नु र त्यहाँनिर गहिरो जानु फरक छ है। त्यसरी नै श्रीमान श्रीमतीको बिचमा पनि यदि कोही बोल्दैछ भने चाहिँ ध्यानसँग सुन्नु त्यो कति महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ बुझ्नु अति नै आवश्यक छ। अनि विश्वास सुनाइबाट आउँछ भनेर हामी बाइबल रोमी 10:17 पनि हामी हेर्न सक्छौँ। जब कुनै व्यक्तिले बोलिरहेको छ, कुनै कुरोमा ध्यानसँग हामी हेर्छौँ भने त्यो चाहिँ एक प्रकारले हामीलाई विश्वास लाग्छ है। अब श्रीमानले बोल्दैछ अथवा श्रीमतीले बोल्दैछ, तर उसले ध्यानसँग सुनेकै छैन भने त्यो कुरा के भनिरहेछ आदि आदि मात्रै सुन्न पनि सक्छ कहिलेकाहीँ, अनि हामीले अर्कै प्रकारको सुन्न पनि सक्छ, अर्कै प्रकारको बुझ्न पनि सक्छ, जसले गर्दा अझै परिवारमा चाहिँ समस्याहरू, तनावहरू आउन सक्छ। त्यस कारणले गर्दा सुन्नु चाहिँ ध्यानसँग सुन्नु आवश्यक छ। अर्को चाहिँ ध्यानसँग सुनेर तपाईँले आफ्नो श्रीमान अथवा श्रीमतीलाई अनि वास्ता गरेको कुराहरू पनि तपाईँले प्रकट गर्न सक्नुहुन्छ है। ध्यानसँग जब सुन्छौँ भने त्यहाँनिर चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई चाहिँ त्यहाँनिर प्रेम र वास्ता गरेको पनि हामीले देखाउन सक्छौँ। त्यसको मतलब अब माया र प्रेम भन्ने कुराहरू रुपियाँ पैसाकोले, कुनै चिजबिजहरूले मात्र दिएर अथवा के अरे सँगै बसेर मात्रै त्यो कुराहरू हुँदैन। तर उसले बोलेको कुराहरूलाई हामी ध्यानसँग सुन्छौँ भने आदर गरेको महसुस हुन्छ र अनि प्रेम र वास्ता गरेको पनि महसुस हुन्छ। त्यस कारणले गर्दा हामीले सुन्ने क्षेत्रमा पनि हामीले ध्यान दिनुपर्छ। यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ है, जब कोही बोल्दैछ भने अब त्यो व्यक्ति त्यहाँनिर हेर्नुहोस् त, श्रीमानले बोल्दैछ तर श्रीमतीको व्यवहार कस्तो छ? अब हुनसक्छ उसलाई कुनै समस्या भएको हुनसक्छ, कुनै तनाव पनि हुनसक्छ अथवा कुनै रिस पनि हुनसक्छ। श्रीमान श्रीमतीमा सानोतिनो झगडा भयो होला, जसको कारणले गर्दा तनाव पनि हुनसक्छ। तर शरीरको हावभावद्वारा पनि तपाईँले आफ्नो श्रीमान श्रीमतीको कुरा ध्यानसँग सुनेको छु भनी देखाउनुहोस्। जब श्रीमती बोल्नुहुन्छ, जब श्रीमान बोल्नुहुन्छ, हामीले त्यो कुरालाई सुनिदिन्छौँ भने चाहिँ अघि गएको के अरे भर्खरकोमा हामीले हेऱ्यौँ, प्रेम र वास्ता गरेको चाहिँ हामीले देखाउन सक्छौँ। त्यसरी नै जब हामीले हाम्रो हावभावद्वारा कोही मेरो श्रीमान बोल्दै हुनुहुन्छ भने मैले उहाँको कुरालाई राम्रोसँग सुनिदिनु पर्यो। बोल्दै हुनुहुन्छ भने ए हो, ए यस्तो पो हो भनेर चाहिँ हामीले प्रति उत्तर पनि दिनुपर्छ। त्यसमा अब के अरे बोल्दैछ अनि त्यसमा बिच बिचमा आफू पनि यस्तो होइन उस्तो भनेर भन्नुभन्दा पनि ए हो र, ए यस्तो पो भन्ने कुराहरू हामीले प्रति उत्तर दिन्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ साँच्चै नै मेरो कुरा चाहिँ सुन्दैछ, उसको हावभावद्वारा पनि हामी देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। यस कारणले गर्दा जब श्रीमान श्रीमती कुराकानी गर्छ, श्रीमान श्रीमती छलफल गर्छ, श्रीमान श्रीमतीमा एकअर्कामा सञ्चार हुन्छ भने चाहिँ फोनमा नै किन नहोस्, फोनमा पनि एकजना बोल्दैछ तर अर्को चाहिँ चुप लाएर बसेको छ भने त्यो बोल्ने मान्छेले के भन्छ, सुनेन कि के हो, होइन, सुन्छ कि सुन्दैन भनेर त्यहाँनिर सोधिरहेको हुन्छ। किन भन्दाखेरि त्यो आफूले बोलेको कुराहरू चाहिँ अर्को व्यक्तिले सुनिरहेछ कि छैन, मेरो श्रीमतीले सुनिरहेछ कि छैन, मेरो श्रीमानले सुनिरहेछ कि छैन भन्ने कुराहरू पनि यहाँनिर हुन्छ। तर सँगै यसरी बस्दाखेरि त अझ उसको हावभावको कुराहरू पनि हेरिरहेको हुन्छ, मैले बोलेको कुराहरू उसले सुनेको छ कि छैन। कतिवटा महत्त्वपूर्ण कुराहरू हामी कतिवटा परिवारमा यस्तो पनि थाहा गर्न सक्छौँ, यस्तो महत्त्वपूर्ण कुराहरू पनि जब छलफल गर्छ भने सबैजना आफ्नै आफ्नै तालमा है, आफ्नै आफ्नै के अरे कुरामा व्यस्त भइरहेको हुन्छ। अनि जुन कुरो चाहिँ जुन कुरामा चाहिँ निर्णय गर्नुपर्ने त्यो कुराहरू गर्न सकिरहेको हुँदैन। यस कारणले गर्दाखेरि हाम्रो हावभावद्वारा हामी कसरी बोल्छौँ भन्ने कुराहरू पनि हावभावद्वारा हामी थाहा गर्न सक्छौँ भने हामीले सुनिरहेको छ कि छैन भन्ने कुराहरू पनि हामीले हावभावद्वारा नै हुन्छ। बोल्नु र सुन्नुबारे सिक्न आवश्यक छ, हामीले सिक्नुपर्छ। तपाईँहरू यहाँनिर हुनुहुन्छ, तपाईँहरू सबैजना बोल्न सक्नुहुन्छ है, सबैजना एकअर्कालाई बोल्नुहुन्छ होला। कतिजना अब विवाह भएको छैन, उहाँहरू पनि आफ्नो आमा, आफ्नो दाजु दिदी, भाइ बहिनीहरूसँग बोल्नुहुन्छ भने श्रीमान श्रीमती त अझ श्रीमान श्रीमतीमा धेरै यस्ता कुराहरू हुन्छन् जुन कुरो चाहिँ हामी बोल्नै पर्छ। तर कतिपल्ट हामी बोल्न सक्दैनौँ, यो विभिन्न कारणले हुन्छ। अनि यसको विषयमा हामी पछाडि हेर्छौँ। तर हामीलाई बोल्नु र सुन्नुबारे सिक्न अति नै आवश्यक छ। तर त्यो पनि कसरी बोल्ने, कसरी सुन्ने भन्ने कुराहरू पनि हामी थाहा गर्नु आवश्यक छ। अनि कतिजना बोलेको बोले गर्छ, कतिजना एउटा पनि शब्द नबोलिकन बस्नेहरू हुन्छ। आवश्यक छ, कोही पनि यस क्षेत्रमा सिद्ध बन्न सक्दैन। अब मैले यो तालिम गरेँ, अब मैले यो सिकाएँ, अब म सिद्ध भन्ने कुराहरू हुँदैन। हामी निरन्तर यो कुरालाई चाहिँ सिक्दै जानुपर्छ। धेरै पटक श्रीमान श्रीमतीले बेग्ला बेग्लै तरिकाले सञ्चार गर्छन्, तर यी फरक तरिकाहरूलाई सामना गर्ने उपाय सिक्न सकिन्छ। मुख्य कुरा चाहिँ श्रीमान श्रीमतीले सिक्नलाई तयार छन् कि छैनन् भन्ने कुरा नै हो है। हामी सिक्न तयार छौँ कि छैन। एउटा उदाहरण, एउटा बोतलमा जब पानी राख्छ अनि पानी राखेर बेसरी हल्लायो भने त्यो के हुन्छ? के हुन्छ त्यो बोतलमा पानी राखेर हल्लायो भने के हुन्छ? भन्नुहोस् त के हुन्छ?
त्यो हल्लाए पनि त्यही मात्रै बस्छ।
पोखिन्छ नि, होइन? बोतलमा पानी हालेर ग्लासमा भनौँ न, ल ग्लासमा पानी हालेर, अब ग्लास भन्दा पनि बोतलै भनौँ, बोतलमै भयो भने अझै सजिलो हुन्छ। अब हामीलाई यस्तो लाग्छ पोख्दैन होला भनेर हामी बेसरी हल्लायो भने के हुन्छ? के हुन्छ?
बोतल त बन्द छ भने पो पोखिँदैन त। बोतल त बन्द
मैले बोतल बन्द छ भनेकै छैन नि, पानी हालेर मात्र भनेको।
पानी हालेर त पोखिन्छ।
पोखिन्छ। अनि त्यो किन पोखेको होला त?
हल्लाको कारणले।
हल्लाएको कारणले गर्दा। अर्को
बिर्को नभएको कारणले।
बिर्को नभएको कारणले।
नलागेको कारणले गर्दा है। हामी धेरै जसो त्यस्तो भन्छौँ नि, होइन र? त्यो ठिक पनि हो, होइन? अब बेसरी बोतलमा पानी हालेर बेसरी हल्लायो भने त्यो पोखिन्छ। अनि हामी भन्छौँ ए बेसरी हल्लाएको कारणले गर्दा पोख्यो भनेर हामी भन्छौँ। अर्को चाहिँ ए बिर्को लाउनु पर्ने, बिर्को नलागेको कारणले गर्दा पोख्यो भनेर भन्छौँ। तर अर्को कुरा पनि त छ नि त्यहाँनिर। अर्को कुरा के होला?
जोडले नहल्लाएको भए पोखिने थिएन।
भन्नुहोस् त। हजुर हजुर,
जोडले नहल्लाएको भए पोखिने थिएन।
अब जोडले नहल्लाए पनि अलिअलि हल्लाए पनि अलिअलि त पोख्छ होला नि। तर वास्तवमा त्यहाँनिर पानी भएको कारणले पोखेको हो नि त, होइन? हो कि होइन? है, कतिपल्ट हामी श्रीमान श्रीमतीमा पनि अब मनभित्र धेरै कुराहरू राखेको हुन्छ, मनभित्र चाहिँ धेरै कुराहरू राखेको हुन्छ, तर अनि सानोतिनो कुराहरू हाम्रो बिचमा आयो भने चाहिँ त्यहाँनिर त्यो कुराहरू चाहिँ बाङबुङ निस्किन्छ। अब बिर्को नलागेको कारणले बिर्को लाउनु भनेको जहिले पनि चुप लाएर बस्नु त सक्दैन, होइन? जहिले पनि बिर्को लाएर बस्नु त सक्दैन। एक न एक दिन त त्यो हल्लिन्छ। हाम्रो वैवाहिक जीवनमा धेरै कुराले हामीलाई हल्लाउँछ अनि हल्लिन्छ पनि। तर जब त्यो पोखिन्छ, अब बिर्को लाएर बसिरह्यो भने पनि हुँदैन, अनि मनभित्रको कुराहरू निस्किन्छ। त्यस कारणले गर्दा हामीले एकअर्कालाई बोल्नु अनि सुन्नु चाहिँ अति नै आवश्यक छ। अनि यो कुराहरू चाहिँ सिक्नु आवश्यक छ। अनि मनभित्रको कुराहरू चाहिँ हामीले बिस्तारै बिस्तारै पोखायौँ भने, अब बिस्तारै त्यहाँनिर पानी खनायो भने ठिक ठाउँमा पर्छ, होइन? अनि बेसरी हल्लायो भने त्यो पोखिन सक्छ। यस कारणले गर्दा हामी तयार छौँ कि छैनौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
तपाईँले बुझ्नुभयो मलाई जहाँसम्म लाग्छ, पानी भएपछि मात्रै त्यो पोखिन्छ, नत्र हल्लाए पनि केही पोखिँदैन। त्यसले गर्दाखेरि मनभित्र धेरै कुराहरू गुम्साएर राख्यो भने कसैले सानो कुराहरू मन परेन भने त्यो ठुलो रिस एक दिन चाहिँ विस्फोट भएर निस्किन्छ। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू नहुनको निम्ति चाहिँ हामीले सुरुदेखि नै हाम्रो गाँठोहरू फुकाउँदै फुकाउँदै एकअर्कालाई बुझ्दै बुझाउँदै जानुपर्ने रहेछ भन्ने चाहिँ हामी यहाँ बुझ्छौँ। हामी 5 मिनट ब्रेक लिन्छौँ। तपाईँहरू भित्र बाहिर गर्न सक्नुहुन्छ, टोयलेट जान सक्नुहुन्छ, पानी पिउन सक्नुहुन्छ। अनि त्यसपछि हामी यदि रेडी हुनुहुन्छ भने ठ्याक्कै त्योभन्दा अगाडि पनि अगाडि आउन सक्छौँ। तपाईँहरूलाई अहिले पानी पिउने समय।
पिउँदै हेर्दै हुनुहुन्छ उहाँहरू।
हुन्छ, त्यसो भए हामी
कफी पिउँदै सुन्दै हुनुहुन्छ।
हुन्छ।
यो समय हामी तपाईँलाई अलिकति छोटो हामी नाटक गरेर देखाउँछौँ अनि तपाईँहरूले हेर्नुहोस् है, असल सञ्चार र खराब सञ्चारको विषयमा तपाईँहरूलाई हामी अलिकति यो समयमा नाटक गरेर देखाउँछौँ। सुन्नु न बुढा, के अरे म त मेरो छिमेकीले भन्नुभएको, म त के अरे यो सेवकाई मात्र गरेर भएन, म चाहिँ अलिकति। सुन्दै हुनुहुन्छ तपाईँहरूले?
सुन्दैछौँ, सुन्दैछौँ।
एकदम सुन्दैछौँ।
सुनिरहेछौँ हामीले।
सुनिरहेछौँ हजुर।
हस्, ल हामी सुरु गर्छौँ है, अनि हामी तपाईँहरूलाई प्रश्न पनि सोध्छौँ। म त काम गर्ने हो सेवकाई सँगसँगै, यहाँनिर म त कुखुरा पालन पनि गर्नु पर्यो होइन, अब अलिअलि सिलाइ बुनाइ पनि सिकेको छु, म त भोलिदेखि काम गर्नु पर्यो।
के गर्ने रे?
म त काम पनि गर्नु पर्यो क्या, अब यो लकडाउन यति समयसम्म भयो, अब रुपियाँ पैसा पनि छैन, म त भोलिदेखि काम गर्छु है।
हजुर हजुर, हुन्छ हुन्छ।
कस्तो हो तपाईँ त मेरो कुरै सुन्नुहुन्न भने।
भन न, भन, सुनिरहेको छु त।
होइन, म त भोलिदेखि काम पनि गर्नु पर्यो क्या।
गर नि त, अनि के काम गर्ने अब गरे भइहाल्छ नि, मलाई सुनाइरहनुपर्छ काम गर्नलाई।
अनि म त जान्छु है भोलिदेखि, ल भोलिदेखि जान्छु म त।
अनि कतिखेर आउने?
अब त्यस्तै होला, अब दिउँसोतिर आउँछु नि है।
कहाँ जाने रे, कहाँ जाने रे?
अब खोइ छोरीलाई पनि भन्नुपर्ने, छोरी पनि ल, छोरीलाई पनि अब के गर्ने होला।
कहाँ जाने रे?
म काममा के अलिअलि काम पनि गर्छु म।
हेलो, हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ, म त्यो गर्छु सर, ल हुन्छ।
अर्को है, सुन्नु न, एउटा कुरा सल्लाह गरौँ भनेको।
ए, के कुरा होला?
यो अब हेर्नु, अब यस्तो लकडाउन यस्तो भयो होइन, यसको कारणले गर्दाखेरि अब के अरे अलिअलि पैसा पनि जोगाड गर्नु पर्यो, अब केही काम गरौँ कि भनेर सोचेको। अनि मेरो यहाँ हाम्रो छिमेकी छ नि, छिमेकीले पनि अलिकति सहायता गर्छु रे मलाई सिकाउने कुराहरू।
ए।
अनि कस्तो होला?
राम्रो रहेछ नि त। के सहायता गर्ने हो, कस्तो खालको सहायता?
खोइ त्यो के के मालासाला बुन्ने पनि हुन्छ अरे होइन, अब दिनमा 2 घन्टा आयो भने त्यो कुरामा सहायता गरिदिन्छु। अनि अलिअलि अब सेवकाई पनि हुन्छ, अनि त्यो बेलामा सायद दिदी बहिनीहरूसँग सुसमाचार।
कति राम्रो है, हाम्रो छिमेकीहरूले पनि हामीलाई कति धेरै वास्ता गर्दछ है। किनभने ठिक लाग्यो मलाई पनि। त्यसो गऱ्यो हुन्छ नि, होइन?
हस्, हामीले यहाँनिर दुईटा कुरामा हामीले सरसल्लाह गर्ने कुराहरू गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? पहिलो हामीले कुराकानी गरेको कुराहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
अलि मेलमिलाप नभएको जस्तो, अलि एकले अर्काको कुरा नबुझेको जस्तो पहिलोमा चाहिँ।
पहिलोको कसरी सुधार्नुपर्छ होला? पहिलाको संवादमा, कुराकानीमा के गर्यो भने राम्रो हुन्थ्यो? कसैले भनिदिनु होला।
एकले अर्का
मेरो इयरफोन खै नगइगयो।
एकजनाले अनम्युट गरेर भनिदिनु होला।
हजुर, जय मसीह गुरुबा गुरुआमा। बोल्नेले चाहिँ एकदमै सही तरिकाले बोलिरहनु भएको देखिरहेको छ। अनि सुन्नेले चाहिँ जस्तै अब श्रीमान हजुरले नै चाहिँ अब कस्तो भयो भने आफ्नो कामप्रति मात्रै वास्ता, तर आफ्नो श्रीमतीको कुराहरूमा चाहिँ नि त्यति ध्यान केन्द्रित नभएको कुराहरू देखियो। अनि त्यसपछि अनि उहाँको कुरालाई चाहिँ सुन्दै नसुनिकन जुरुकै उठेर अब आफ्नै काममा मात्रै वास्ता भएको कुराहरू चाहिँ देखियो। अनि अलिकति कुराकानी चाहिँ बोल्ने मात्रै बोले बोले अनि सुन्नेले चाहिँ वास्ता नगरेको जस्तो देख्यो गुरुबा, मैले चाहिँ त्यही बुझेँ।
सुरुको नाटकमा चाहिँ श्रीमतीले राम्रो बोल्यो त त्यहाँनिर? श्रीमतीले चाहिँ राम्रो बोलेको छ?
छैन, श्रीमतीले राम्रो बोल्नु भएको जस्तो चाहिँ मलाई लागेन, किनकि श्रीमान चाहिँ व्यस्त हुनुभएको बेलामा श्रीमतीले आफ्नो कुरा चाहिँ पोख्न लाग्नुभयो। वास्तवमा चाहिँ श्रीमान बिजी हुनुभएको बेलामा श्रीमतीले चाहिँ आफ्नो इच्छालाई, आफ्नो अपेक्षालाई चाहिँ नराख्नु पर्ने मैले देखेको।
अनि दोस्रोमा के भएको छ? दोस्रोमा?
दोस्रोमा चाहिँ दुवैजनाले चाहिँ भन्ने शैली पनि राम्रो भयो र सुन्ने मान्छेले पनि एकदमै राम्रोसँग सुनिदिनु भयो। श्रीमान श्रीमती बिचको कन्भर्सेसन चाहिँ एकदमै असल तरिकाले गरिएको देखियो।
ल, अरूहरूले पनि बोल्नुहोस् है। हामी धेरैपल्ट चाहिँ हामीले हाम्रो सञ्चार चाहिँ यस्तो प्रकारले सुरुको जस्तो भइरहेको हुन्छ। अनि आफूले पनि एकजना बोल्ने मान्छेले पनि आफ्नो कुरा राखेको राखेकै, तर सुन्ने मान्छेले पनि त्यहाँनिर राम्रोसँग सुनिदिँदैन। अनि एकअर्कामा चाहिँ मेरो कुरा सुनेन भन्ने कुराहरू चाहिँ त्यहाँनिर हुन्छ। कुनै पनि समयमा हामीले कुराकानी गर्दाखेरि चाहिँ त्यो समय र परिस्थितिलाई कस्तो छ है, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अनि जब यो कुराहरू आफ्नो मनको कुराहरू जब हामी राख्छौँ भने त्यो समयमा चाहिँ जो सुन्ने व्यक्ति छ साँच्चै नै त्यो तयार छन् कि छैनन् भन्ने कुराहरू पनि हामीले थाहा गर्नु आवश्यक छ। त्यस कारणले गर्दा जब सञ्चार गर्छौँ भने दुवैजना तयारी पनि हुनुपर्छ, दुवैजना त्यहाँनिर समय पनि हामीले मिलाउनुपर्छ, अनि मात्रै हामीले सुन्ने र बोल्ने कुराहरू चाहिँ सजिलो हुन्छ।
मलाई लाग्यो तपाईँहरूले यो ड्रामाबाट बुझ्नुभयो। अब हाम्रो एउटा भनाइ पनि छ, आँ गर्दा अलङ्कार बुझ्ने भने जस्तै होइन, अनि जुङ्गा चल्यो कि कुरा बुझ्यो भन्ने पनि छ। त्यस्तै यो ड्रामा छोटो हो, यो ड्रामाले यति मात्रै हो, हाम्रो सकारात्मक संवाद होइन, कुराकानी र नकारात्मक कुराकानी, असल र खराब कुराकानीको विषयमा एउटा सानो डेमो हो। श्रीमतीले पनि श्रीमान व्यस्त भइरहेको बेलामा मेरो कुरा सुन्नेन, मेरो कुरा सुन्नुपर्ने, मेरो कुरा बुझेन भन्ने खालको कुरा पनि हुनु हुँदैन भनेर तपाईँहरूले फिडब्याक दिनुभयो। र अर्को कुरा चाहिँ श्रीमती बोल्दाखेरि श्रीमानले पत्रिका पढ्ने, मोबाइलमा अरूसँग कुरा गर्ने, अब होइन अरूतिर ध्यान गर्ने, के भनेको छ बुझ्दै नबुझ्ने, बिचमा पक पक ए हो ल ल हुन्छ हुन्छ सुन्यो सुन्यो भयो भयो भन्ने यस्तो खालको कुराहरू चाहिँ राम्रो कुराकानी होइन, असल कुराकानी होइन, अनि त्यो चाहिँ खराब हो। असल कुराकानी भनेको तपाईँले फिडब्याक दिनुभयो। तपाईँको
कसैको माइक अन छ जस्तो छ,
माइक अफ गर्नु होला। अनि श्रीमान श्रीमती चाहिँ बोल्ने बेलामा एक अर्कालाई हेरेर, एक अर्काको भावनालाई बुझेर, आँखामा आँखा जुदाएर भन्छ नि हाम्रो होइन, अनि यो मनले त्यो मनको कुरा बुझिदिने भन्ने गीतहरू पनि छ। त्यस्तै हुनको लागि चाहिँ हामीले एक अर्कालाई ध्यान दिएर बोल्यो भने, एक अर्कालाई ध्यान दिएर सुन्यो भने चाहिँ त्यो चाहिँ एउटा राम्रो असल संवाद हो भन्ने विषयमा हामी हेऱ्यौँ।
यहाँनिर अघि नाटकमा गरेको जस्तै नै हो है। अब मोबाइल पनि नराम्रो कुरा होइन, टिभी पनि नराम्रो कुरा होइन। हामी कसै कसैको पढ्ने बानी हुन्छ, किताबहरू पढ्छौँ, त्यो पनि राम्रो बानी हो। तर हामीले जब सञ्चार गर्छौँ एकअर्कामा, जब हामी कुराकानी गर्छौँ भने यो कुराहरू, यस्ता कुराहरू अब हुनसक्छ हाम्रो साना साना नानीहरू पनि हुन्छ होला, अनि नानीहरूले पनि हामी कतिपल्ट हामीलाई बाँधा दिने कुराहरू हुन्छ। अब त्यसको मतलब नानी नराम्रो भन्ने कुरा पनि होइन, तर हामीले ठिक समयमा यी सबै कुराहरूलाई व्यवस्थित गर्ने। नानीहरू अब हामी यदि कुराकानी गर्नुपर्ने छ भने नानीहरू स्कुल गएको समयमा हामी मिलाउन सक्छौँ, कि त नानीहरूलाई सुताइसकेपछि हामी कुरा गर्न सक्छौँ। अनि पढ्ने बानी भएकोहरूले पनि अनि कुनै समय छुट्याएर हामीले चाहिँ महत्त्वपूर्ण कुराहरू अथवा कुनै पनि कुराहरू हामी गर्छौँ भने यस्ता कुराहरूदेखि चाहिँ हामी अलग भएर हामी एकअर्कामा कुरा गर्नु आवश्यक छ। नत्र भने हामीलाई फोनले पनि डिस्टर्ब गर्छ होइन, टिभीहरूले पनि। अब टिभीमा हामीलाई हेर्नुपर्ने कुराहरू हुनसक्छ। यस कारणले यस्ता कुराहरू चाहिँ पन्छाएर हामीले एकअर्कामा कुरा गर्नुपर्छ।
अब हामी कुराकानीकै सिलसिलामा अगाडि बढिरहेका छौँ। यो सञ्चारको तत्त्वहरू भनेको छ। अनि यो कुराकानी गर्ने एउटा माध्यम, विधि, प्रविधिहरू यस्तो प्रकारको हुँदो रहेछ है। हामीले चाहिँ मानिसहरूसँग बोलेर नबोलेर, हाम्रो आवाजहरू निकालेर ननिकालेर पनि सञ्चार गर्न सक्छौँ। कति मानिसहरू बोल्न सक्दैन, उनीहरूले आफ्नो इसाराहरूबाट पनि व्यक्त गर्न सक्छ होइन। कति मानिसहरूको आवाज छैन भने पनि सञ्चार चाहिँ भइरहेकै हुन्छ। एउटा रिसर्चर यसरी पत्ता लगाएको छ, अल्बर्ट मेहरबिन भन्ने university of the California loss एन्जलसको professor Albert मेहरबिनले एउटा पाइ चार्ट तयार गरेको छ एउटा रिसर्चबाट। यो चाहिँ मानिसहरूले सञ्चार गर्ने तरिका, है। शारीरिक भाषाहरू बोलेर 55% मानिसहरूले आफ्नो कुराकानी अरू मानिसहरूको बिचमा, समुदायको बिचमा, श्रीमान श्रीमतीको बिचमा या चाहिँ व्यक्त गर्न सक्छ शारीरिक भाषाहरू बोलेर है। अब भने अर्को चाहिँ शब्द बोलेर, अर्को चाहिँ आवाज निकालेर। हामीले चाहिँ हाम्रो भाषा ठुलो छ, शब्दहरू अक्षरहरू ठुलो छ जस्तो हामीलाई लाग्छ, तर हामीले बोलेको शब्दहरू र अक्षरहरू, जो आवाज जो शब्दहरू छ कुराकानी, यो चाहिँ 7% मात्रै हाम्रो सञ्चारको माध्यममा यसले काम गर्छ। हाम्रो आवाजले चाहिँ 38% काम गर्छ। हामीले कस्तो आवाजले बोल्यौँ होइन, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, म तिमीलाई माया गर्छु, यो पनि एउटा आवाज हो। भनेपछि कस्तो खालको आवाज हामीले निकाल्यौँ र त्यो सञ्चार चाहिँ कति प्रभावकारी छ भन्ने कुरा चाहिँ आवाजले पनि एउटा भूमिका खेलेको हुन्छ होइन। अर्को चाहिँ शारीरिक भाषा। शारीरिक भाषा अघि हामीले ड्रामामा हेऱ्यौँ। अब कसैले बोल्दैछ भने त्यो सुन्ने मान्छे जसको निम्ति जसलाई भन्न खोजिरहेको छ त्यो मान्छे यसरी बुक हेर्ने होइन, अनि त्यसपछि मोबाइल हेर्ने, हेरेको हेरे गर्ने, बिचमा सुन्नुभयो भने अँ के रे भन्ने, अँ बुझेँ, त्यत्तिकै पनि बुझेँ भन्ने, अनि यस्तो खालको हाम्रो शारीरिक ल्याङ्ग्वेज होइन, हामीले सुन्न चाहेको छैन, सुन्न मन गरेको छैन, या चाहिँ अन्त हेरिरहेछ, कोही मान्छेले चाहिँ आँखा हेरेर बोल्न चाहिरहेको छ, त्यो जो सुन्नुपर्ने हो त्यो मान्छेले अन्त हेरेर हो अरू के हो भन न भन्ने खालको कुरा गर्यो भने चाहिँ बडी ल्याङ्ग्वेजले चाहिँ त्यसलाई यो संसारमा कुनै महत्त्व राखेको हुँदैन। त्यसकारण यदि बडी ल्याङ्ग्वेज पनि त्यो भन्ने र सुन्नेको बिचमा, बोल्ने र सुन्नेको बिचमा सेन्ट्रलाइज भयो भने चाहिँ त्यो प्रभावकारी सञ्चार हो। त्यसकारण हामीले यो सञ्चारको तत्त्वहरू पनि जान्न आवश्यक छ। शब्द बोलेर मात्रै हाम्रो संवादहरू, हाम्रो बोल्ने कुराहरू पुरा हुँदैन, आवाजले मात्रै पनि हुँदैन। हाम्रो शारीरिक भाषाले त झन् 55% होइन, आधीभन्दा बढी चाहिँ हाम्रो शारीरिक हावभावले नै व्यक्त गरेको छ। अब हामीले अरूलाई समाचार भन्दा या चाहिँ अरूलाई वचन बाँड्दा होइन, हामीले प्रचार गर्दा, हामीले कुनै पनि कुराहरूलाई व्यक्त गर्दा चाहिँ हाम्रो शारीरिक हावभावको धेरै ठुलो भूमिका हुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ।
अब यहाँनिर एउटा यसलाई हामी छोटो रूपमा मात्रै हेरौँ। अब यो फोटो देख्नुभयो भने तपाईँले विभिन्न प्रकारको त्यहाँनिर सोच्न सक्नुहुन्छ होइन, तपाईँहरूलाई विचारहरू आउँछ, अब यो के भएको होला भन्ने कुराहरू तपाईँलाई धेरै प्रकारको प्रश्न आउँछ। अनि यहाँनिर यो हेर्दाखेरि चाहिँ एकजनाले भनिदिनुहोस् त यो के जस्तो लाग्छ? है,
डराएको अवस्था देखिन्छ,
डराएको अवस्था,
लुकेको अवस्था, लुकेको जस्तो।
हो, हामीमा धेरै प्रकारको यस्ता प्रश्नहरू आउन सक्छ, ला के भयो होला के भनेर। तर जबसम्म उसले बोल्दैन, उसले आफ्नो कुराहरू प्रकट गर्दैन, हामीले बुझ्न सक्दैन। यो चाहिँ तपाईँहरूलाई अलिकति यो के हुँदैछ भन्ने कुराहरू हामीले अन्दाजमा पनि हामीले कतिवटा कुराहरू गर्न सक्छौँ है। अनि यसको लागि मात्रै हो।
अब तपाईँले यो पिक्चर डराएको जस्तो पनि देख्नुभयो, लुकेको पनि भन्नुभयो, अरू कसैले केही भन्न चाहनुहुन्छ? ल, अब हाम्रो समय थोरै छ, म तपाईँलाई बताउँछु। अब हामी यहाँ कतिजना पश्चिमबाट हुनुहुन्छ, कतिजना विदेशबाट पनि हुनुहुन्छ। यो पश्चिममा छाउपडीको नानीहरू जो चाहिँ उहाँहरूको पिरियड पहिलोचोटि हुन्छ, त्यो समयमा चाहिँ एउटा गोठमा, एउटा सानो कोठामा, एउटा अँध्यारो कोठामा बस्ने गर्छ। अनि त्यहाँ बसेको अवस्थामा जनावरले खाने, डराउने र अरू अन्य व्यक्तिहरूले आक्रमण गरेर मरेको अवस्थाहरू पनि हामीले पाउँछौँ। अब हामीले नबोलिकन नभनिकन त त्यस्तो कुराहरू थाहा हुन सक्दैन। हामीले हेर्दाखेरि एउटा जस्तो लाग्छ, देख्दाखेरि अर्को जस्तो लाग्छ, तर बोलेर सुनेपछि चाहिँ वास्तविकता के हो भन्ने बुझ्छौँ। अनि त्यसले गर्दाखेरि हामीले बोल्नु चाहिँ कति आवश्यक छ, हेरेर मात्रै पनि होइन, देखेर मात्रै पनि होइन, बोल्नु नै आवश्यक रहेछ। हामी एउटा भिडियो हेर्नेछौँ, सबैजनाले भिडियो हेर्नु होला। अब यो भिडियो पछि तपाईँलाई प्रश्न गर्नेछौँ, तपाईँले यो प्रश्न बुझ्नुहुनेछ र तपाईँले इङ्ग्लिसमा छ, अङ्ग्रेजीमा, अनि अलिकति तपाईँले हेर्नु भएपछि यसको केही रहस्यहरू चाहिँ सायद तपाईँले यो चित्रबाट पनि बुझ्नुहुन्छ होला।
तर इङ्ग्लिसमा छ, हामी यो हेर्नेछौँ।
Day 2, How to Improve Family Communication. Good communication is important for a strong family and relationships. Many people lack the necessary skills to communicate with each other effectively, which can lead to a whole host of problems within the family unit. Proper communication requires patience and understanding from all involved members. It requires focusing on the problems and concerns as a team. Are you ready to improve the communication in your family? The following steps will help you to reach an acceptable solution together. Number 1, be available. So many times we tell our family, "I'm busy, not now, or later." What we are telling them is that we don't have time for them. Their needs aren't important enough to stop and listen. Obeying this command, they turn to others, or sometimes hide within themselves. Both solutions make future communication difficult and could lead them to make improper choices. Be available when they are ready to talk. Number 2, leave distractions behind. Give them your full attention. Don't think about what's going undone. This is not the time to multitask. This is the time to let them know you care and are concerned about their problem as much as they are. Don't answer the phone. Better yet, turn it off. Turn off the TV, smartphone, tablet, gaming device, and the computer. Focus and stay mentally involved in the conversation. Number 3, listen with patience. Listen with intent and interest. Intent to help solve the problem, to hear and see what's being said. Don't assume you know the answer before hearing the complete concern. Remember when you were a child and were told, you have 2 ears to hear and 1 mouth to speak? Listening is as important as speaking with the right words. Listen carefully to the problem with patience and undivided attention. Only then can an acceptable solution be reached. Number 4, refrain from being judgmental. Speak with understanding and not criticism. Don't attack, point, misjudge, or assume you know the answers until you've heard all the problems or concerns. Ask for clarification so that you and your family can more fully understand the issue. Listen and advise with the understanding it's given in love and without expectations. Communication is key to a functional family life. Researchers agree that clear, open, and frequent communication is a basic characteristic of a strong, healthy family. Families that communicate in healthy ways are more capable of problem solving and tend to be more satisfied with their relationship. For more helpful information on improving the communication in your family, visit www.familytoday.
तपाईँहरूले हेर्नुभयो, यो भिडियोबाट केही कुरा तपाईँले बुझ्नुभयो होला मलाई लाग्छ। एक दुईजनाले तपाईँले के बुझ्नुभयो, एउटा दुईटा मात्रै कुरा भनिदिनु होला, धेरै लामो पर्दैन।
मैले चाहिँ के बुझेँ भने चाहिँ एउटा कुरा, हामीसँग सुन्नको लागि दुईटा कान छ, तर बोल्नको लागि चाहिँ मुख एउटा मात्र छ। परमेश्वरको वचनले भने चाहिँ हामी चाहिँ सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा हुनुपर्छ भन्छ। त्यसरी नै एउटा सेन्टेन्स चाहिँ मैले राम्रोसँग बुझेँ कि सुन्नका लागि दुईटा कान छ, बोल्नका लागि एउटा मात्र मुख छ। यदि बोल्ने मुख दुईटा भइदियो भने त झन् कस्तो डेन्जर हुन्थ्यो। Thank you sir. अरू धेरै कुराहरू पनि छन्, अब पालो अरूलाई पनि।
अरू कसैले केही याद छ? तपाईँले यो भिडियोबाट के सिक्नुभयो?
रिलेसनसिप चाहिँ राम्रो अनि स्ट्रङ बनाइराख्न चाहिँ क्लियर र फ्रिक्वेन्ट भन्नाले घरिघरि जस टाइम टु टाइम क्लियर र टाइम टु टाइम कुराकानी हुनुपर्छ भने strong relationship.
Communication is key of the healthy family भनेको छैन। यो सञ्चार चाहिँ एउटा स्वस्थ परिवारको निम्ति साँचो जस्तै हो। साँचो लक भयो भने घरमा पस्न पाउँदैन, अनि कुराकानी बन्द भयो भने पनि श्रीमती र श्रीमान चाहिँ परिवार या चाहिँ समुदायमा हामीलाई त्यति सजिलो स्वस्थ बन्न सक्दैनौँ। त्यसकारण कम्युनिकेसन चाहिँ हाम्रो परिवारको निम्ति एउटा साँचो चाबी जस्तै हो भन्ने विषयमा छ र यो एकदमै महत्त्वपूर्ण छ। अब हामी त्यस्तो धेरै ठुलो छलफल त गर्दैनौँ, तर यो केही प्रश्न म सोध्छु मात्रै, सबैजनाले तपाईँले हेर्नुभएको छ के हामी आफ्नो वैवाहिक जीवनमा छलफल गर्छौँ त? हामी कुराकानी गर्ने समय छुटाएका छौँ? छौँ भने छौँ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्।
थम्स अप दिनुभयो हुन्छ।
छौँ भने थम्स अप दिनु होला। गुड। धन्यवाद। अर्को छ, के कस्ता कुराहरू हामी छलफल गर्छौँ? के कस्ता कुराहरू हामी छलफल गर्छौँ? तपाईँ भन्नुपर्छ यो चाहिँ कसै न कसैले भनिदिनु होला।
फर इक्जाम्पल, अब उसको के आवश्यकताहरू छ भने, अब उसको के प्लानहरू, अब सायद अब यो डे चाहिँ मेरो भयो, अब नेक्स्ट डे चाहिँ उसको अब कस्तो खाले हुन्छ, अब उसको दिन कसरी गयो, समथिङ लाइक that.
हस्, धन्यवाद।
धेरै कुरामा हामी छलफल गर्छौँ होइन, गर्न पनि आवश्यक छ। अब यहाँनिर भन्नुको लागि सबैजनाको हामी सुन्न पनि समय छैन, त्यस कारणले गर्दा तर यो कुरामा तपाईँले विचार गर्नु आवश्यक छ, विचार गर्नुपर्छ है, हामी छलफल गर्छौँ कि गर्दैनौँ भन्ने कुराहरूमा।
हिजो पनि हामीले सुन्दै थियौँ होइन, अब हाम्रो परिवारको योजनाको बारेमा, अपेक्षाको बारेमा होइन, अनि हाम्रो भिन्नताको बारेमा पनि हामीले छलफल गर्नुपर्छ। यसो गर्यो भने चाहिँ हामीले खुला रूपमा श्रीमान श्रीमती या चाहिँ परिवारका सबै सदस्यहरू चाहिँ एक उद्देश्यमा, एउटा लक्ष्यमा र एउटा योजना हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ एकअर्कालाई उपस्थित स्पष्ट हुन्छ। यदि यस्तो कुरा छैन, अपेक्षाको बारेमा होइन, अब भिन्नताको बारेमा कुराकानी गरेको छैन भने चाहिँ, हामी छलफल गरेको छैन भने चाहिँ कसले के सोचिरहेको छ, कसले के बुझिरहेको छ थाहै हुँदैन। त्यसले गर्दाखेरि हामीले यस्ता कुराहरू, विभिन्न कुराहरूमा चाहिँ छलफल गर्नुपर्छ। तपाईँको वैवाहिक जीवनमा छलफल गर्न के कस्ता कुराहरूले गाह्रो हुन्छ? छलफल गर्न हामीलाई के कुराले गाह्रो हुन्छ होला? एक दुईजनाले भनिदिनु न। अब कसैलाई के को बारेमा छलफल गर्ने भन्ने नै थाहा छैन, त्यसै गाह्रो भइहाल्यो। कसैको चाहिँ नि अब धर्म र संस्कृति नमिलेर भन्नुभयो होइन, हो। कसै कसैलाई चाहिँ अब क्रस कल्चरबाट विवाह गरेको छ भने पनि गाह्रो हुन्छ। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो।
हुन्छ, यहाँनिर अब श्रीमान श्रीमती बिचमा चाहिँ सञ्चार नगर्नुको कारण है।
धन्यवाद। अब फेरि हामी सुन्नु होला।
सुन्दै हुनुहुन्छ हाम्रो आवाज?
हजुर, सुन्दैछ।
Yes.
अब हामी एकअर्कामा सञ्चार गर्न नसक्नुको कारण है, हामी यहाँ पनि अलिकति हामी हेर्नेछौँ। सञ्चार गर्न नसक्नु संस्कृति र समाजको गलत प्रभावको कारण। अहिले भर्खर पनि हामी हेऱ्यौँ, संस्कृतिको कारणले गर्दा, धर्मको कारणले गर्दा, अनि हामी एकअर्कालाई के अरे एकअर्काको संस्कृतिलाई नबुझेको कारणले गर्दाखेरि पनि हामी एकअर्कामा सञ्चार गर्न सक्दैनौँ। तपाईँहरूले नै सोच्नु भएको कुरा हामी प्रश्न अनुसार नै है हामी जाँदैछौँ। के कुराले चाहिँ हामीलाई गाह्रो बनाउँछ त भन्दाखेरि चाहिँ संस्कृति र समाजको गलत प्रभावको कारणले गर्दा। अनि सबै कुरा श्रीमानले मात्र गर्नुपर्ने, केटा मान्छेले मात्र गर्नुपर्ने भन्ने कुराहरू चाहिँ हाम्रो सोचाइ त्यस्तो भएको कारणले गर्दा खेरि हामी एकअर्कामा सञ्चार गर्न सक्दैनौँ। अर्को चाहिँ श्रीमतीहरू बोल्न नहुने, बोल्न हुँदैन, श्रीमती बोल्यो भने राम्रो हुँदैन, श्रीमती जुन घरमा त्यहाँनिर बोलेर काम गर्छ त्यहाँनिर राम्रो हुँदैन भनेर चाहिँ हाम्रो समाजले त्यस्तो कुराहरू गर्छ, जसको कारणले गर्दा हामी एकअर्कामा सञ्चार गर्न सक्दैन। अर्को चाहिँ दिदीबहिनीहरूको सल्लाह चाहिँ महत्त्व दिँदैन हाम्रो परिवारमा, हाम्रो समाजमा, होइन? अनि श्रीमतीलाई त्यसै कारणले गर्दाखेरि पनि श्रीमतीलाई हामी बोल्नको लागि त्यति महत्त्व दिँदैनौँ। श्रीमती नबोले पनि हुन्छ, घर के अरे चल्नुको लागि चाहिँ श्रीमती बोल्नु पर्दैन, घरको काम मात्र गर्ने हो भनेर त्यस्तो प्रकारको विचार गरेको कारणले गर्दाखेरि पनि हामी एकअर्कामा सञ्चार गर्न सक्दैनौँ। अर्को चाहिँ श्रीमती कुरा सुन्नेलाई चाहिँ समाजले नराम्रो सोच्छ है। यो चाहिँ गलत प्रभाव, संस्कृति र समाजको गलत प्रभावको कारण। अब दिदीबहिनीहरूले चाहिँ समाजमा के अरे दिदीबहिनीहरू बोल्यो भने समाजमा राम्रो हुँदैन, श्रीमतीको कुरा सुन्ने मान्छे राम्रो होइन भन्ने कुराहरू भनेको कारणले गर्दाखेरि पनि श्रीमतीलाई पनि अनि केटी मान्छेलाई पनि ए मैले किन बोल्ने, सबै कुरा निर्णय त केटा मान्छेले गर्छ भन्ने कुराहरू त्यहाँनिर भइरहेको हुन्छ नि। घरमा पनि सबै कुरो अब श्रीमानले जे चाहन्छ त्यही नै हुन्छ नि भनेर बाध्यताले नि चाहिँ भित्र गुम्साएर राखेको हुन्छ। अनि अघि नै बोतल हल्लाएको जस्तै जब त्यहाँनिर सहनै नसक्ने कुराहरू आउँछ अनि विस्फोट भएको जस्तो त्यहाँनिर हुन्छ। अर्को कारण चाहिँ डरको कारण है, एकअर्कामा सञ्चार गर्न नसक्नुको अर्को कारण चाहिँ डरको कारण। अब मैले कुरा गरिहाल्यो भने केटाले होस् कि केटीले होस्, श्रीमानले होस् कि श्रीमतीले होस्, कुरा गरिहाल्यो भने चाहिँ अर्कै प्रकारले पो बुझ्ने हो कि होइन, त्यो कुरालाई अर्कै कुराले पो सोच्ने हो कि भन्ने कुराहरू चाहिँ हामीलाई एक प्रकारको डर भएको कारण। अर्को चाहिँ कुराकानी पछि झन् ठुलो समस्या पो हुने हो कि, अब मैले यस्तो कुराहरू गर्यो भने त्यहाँनिर अर्कै समस्या पो आउने हो कि भन्ने एक प्रकारको डर, जसको कारणले गर्दा त्यहाँनिर सञ्चार भएको हुँदैन। अनि आफ्नो स्थान गुमाउने डर है, मैले जुन प्रकारको काम गरिरहेको छ अनि त्योदेखि मलाई निकालिदिन्छ कि, जुन पोस्टमा म बसेर काम गर्दैछु यदि मैले कसैलाई तिमीले राम्रो काम गरेको छैन अथवा तिमीले यस्तो नगर्नु अथवा मलाई यस्तो भइरहेछ भनेर श्रीमान श्रीमतीलाई पनि त्यस्तो कुराहरू गर्यो भने चाहिँ आफ्नो स्थान नै गुमाउँछ कि, आफू बसेको ठाउँ नै गुमाउँछ कि भन्ने कुराको एक प्रकारको डरको कारणले गर्दाखेरि पनि हामी एकअर्कामा सञ्चार गरिरहेका हुँदैनौँ। अनि अर्को चाहिँ नराम्रो प्रतिक्रिया र व्यवहारको सामना गर्नुपर्ने डर होइन। श्रीमान श्रीमतीमा पनि यदि हामीले एकअर्कामा कुरा गर्यो भने तिमीलाई अब तिमीले अब अघि नहेरे नै दिदीबहिनीहरू बोल्नु हुँदैन भनेछ, मैले बोल्यो भने त्यहाँनिर समस्या आउँछ कि होइन, अर्कै कुराहरू पो हुन्छ कि, त्यस्तो प्रकारको नराम्रो प्रतिक्रिया। अब अरू समाजले मलाई केटी भएको कारणले गर्दा मलाई नराम्रो पो भन्ने हो कि भन्ने कुराहरूको डरको कारणले गर्दाखेरि। अनि यो चाहिँ दिदीबहिनीहरूको लागि मात्र होइन, दाजुभाइहरूलाई पनि। यदि मैले श्रीमतीको कुरा सुन्यो भने अथवा श्रीमतीसँग राम्रो कुरा गर्यो भने मेरो परिवारले मलाई बाहेक गरिदिन्छ कि, मेरो परिवारले मलाई अलग राखिदिन्छ कि, त्यस्तो प्रकारको डरको कारणले गर्दाखेरि पनि। अर्को कुरा चाहिँ गोप्यता भङ्ग हुने डर। सुरुमै हामीले हेऱ्यौँ, जे कुरो हामी बोल्छौँ त्यो सत्य बोल्छौँ भने चाहिँ हामी भित्र कुनै कुरो लुकाएर राखेको छैन भने यो डर हुनु पर्दैन। तर कतिपल्ट हामी श्रीमान श्रीमतीमा पनि कतिवटा कुराहरू लुकाएर राखेको हुन सक्छ, हामीले एकअर्कामा सेयरिङ नगरेको कुराहरू पनि हुन सक्छ, जसको कारणले गर्दा हामीलाई चाहिँ एक प्रकारको डर हुन्छ, मैले यो कुराहरू भन्यो भने मलाई स्वीकार गर्दैन कि भन्ने डर। तर हामीले बिस्तारै बिस्तारै यो कुरा श्रीमान श्रीमती भइसकेपछि हामी एकअर्कालाई चाहिँ आदरको साथमा, एउटा विश्वासको साथमा, एउटा प्रेमको साथमा स्वीकार गर्नुपर्ने कुराहरू पनि हामी यहाँ आउँछ। अर्को चाहिँ चुनौतीलाई सामना गर्न नसक्नु है, अन्तर सांस्कृतिक विवाहको कुराहरू अघि पनि आयो नि, अन्तर सांस्कृतिक विवाहको कारणले गर्दाखेरि अनि त्यो समयमा हाम्रो भाषाहरू मिल्दैन है, जसको कारणले गर्दा हामी एकअर्कामा सञ्चार गर्न सक्दैनौँ। अब भाषाहरू मिलेको छैन भने केटा मान्छेलाई पनि केटीको घरमा माइतीमा गयो भने बोल्नको लागि डर, अनि केटालाई केटीलाई पनि त्यस्तो प्रकारको डर। तर श्रीमान श्रीमतीमा त हामी यो कुराहरू गर्न सक्छौँ नि, श्रीमान श्रीमतीमा त हामी एकअर्काको भाषा बुझ्छ नि, होइन? यो कुराहरू जब हामी थाहा गर्छौँ भने हामी एकअर्कामा सञ्चार गर्न सक्छौँ। तर यस्तो डर हामी मनभित्र राखेको छौँ भने चाहिँ हामी एकअर्कामा सञ्चार गर्न सक्दैन। अर्को चाहिँ समय र महत्त्व नदिएको कारणले गर्दा, समय र महत्त्व नदिएको कारणले गर्दाखेरि पनि हामी एकअर्कामा सञ्चार गर्न सक्दैनौँ। हामी धेरै जसो के भन्छौँ भने, ए म व्यस्त छु, कुरा सुन्नको लागि मसँग फुर्सदै छैन, म घरको लागि कमाउनु पर्छ, यस्तो गर्नुपर्छ, मसँग समय छैन भनेर हामी श्रीमतीलाई पनि भन्छौँ, नानीहरूलाई पनि भन्छौँ, श्रीमानलाई पनि भन्छौँ। अनि सबै कुरो व्यस्त छ भन्ने कुराहरू मात्र हामी भनिरहेका हुन्छौँ। अर्को चाहिँ समय छैन मसँग, है, म सङ्गति दिन जानुपर्छ, मण्डलीको मान्छेहरूलाई मैले सम्हाल्नुपर्छ, सङ्गतिमा जानुपर्छ, वचन बोल्नुपर्छ, काम गर्नुपर्छ, हामी त्यस्तो प्रकारले भनिरहेको हुन्छौँ। हामीसँग समय हुँदैन अनि एकअर्कामा सञ्चार गर्ने समय पनि हुँदैन। दिनभरि कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुराहरू सञ्चार गर्न पनि हामीसँग समय हुँदैन, जसको कारणले गर्दा हामी एकअर्कामा सञ्चार गरेको हुँदैन। अर्को कुरा चाहिँ हामी पछि गरौँला, अहिले समय छैन, फुर्सद छैन, पछि गरौँला भनेर हामी त्यस्तो प्रकारले गर्छौँ। अनि अन्त्यमा चाहिँ जसको कारणले गर्दा श्रीमान श्रीमतीमा एकअर्कामा सञ्चार गर्न नसकेको कारणले गर्दा, एकअर्कामा बताउन नसकेको कारणले गर्दा आफै आफैले समाधानको बाटोहरू खोज्छ। नानीहरूले आफ्नै समाधानको बाटो खोज्छ है, श्रीमान श्रीमतीले आफ्नै समाधानको बाटो खोज्छ। अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ दुईजनाको सहमतिमा हुँदैन, अनि त्यहाँनिर द्वन्द्व आउँछ, झगडाहरू आउँछ, अशान्तिको कुराहरू आउँछ। त्यस कारणले गर्दा हामीले एकअर्कामा सञ्चार गर्नुपर्छ। तर यी कुराहरूले चाहिँ हामीलाई सञ्चार गर्नदेखि रोकिरहेको हुन्छ। हाम्रो जीवनमा, तपाईँ हाम्रो जीवनमा यो कुराहरू छ कि छैन, हामीले विचार गर्नुपर्ने कुराहरू है। आज हामीले सिकिसकेपछि यो कुरालाई हामी विचार गर्नेछौँ।
अघि हामीले भिडियोमा पनि हेऱ्यौँ, एकजना नानीलाई परिवारले समय नदिएको कारण ऊ चाहिँ अर्को साथीहरू खोजेर गयो र ऊ रोइरहेको अवस्थामा अरूसँग गयो। त्यस्तै हाम्रो परिवारमा पनि नानीहरूलाई हामीले वास्ता गरेन, प्रेम गरेन भने हाम्रो नानीहरूले अरू मानिसहरूलाई अरूले प्रेम गरेको महसुस गर्छ, अरू मानिसले वास्ता गरेको महसुस गर्छ। र श्रीमान श्रीमतीको कुरामा पनि त्यस्तै हो। श्रीमतीले श्रीमानलाई आदर गरेन भने अरूले नै आदर गरेको जस्तो महसुस गर्छ, र श्रीमतीले श्रीमानले प्रेम गरेको महसुस गरेन भने अरूले नै मलाई प्रेम गर्छ जस्तो महसुस हुन सक्छ। त्यसले पनि हाम्रो जीवनमा बाधाहरू ल्याउँछ। यही कुराहरू चाहिँ हामीले भिडियोबाट पनि बुझ्यौँ र अहिले हामीले क्लासबाट पनि। अहिले चाहिँ हाम्रो यो छ, वैवाहिक जीवनमा प्रेम भाषालाई जान्न आवश्यक छ। मलाई लाग्छ यहाँहरूले धेरैवटा भाषा बोल्नुहुन्छ। यहाँ राई, मगर, लिम्बू, गुरुङ, तामाङ, नेवार, होइन, अब विभिन्न हुनुहुन्छ होला। यो भाषा चाहिँ हामीलाई भएन भने हामी त कसरी आफ्नो कुराहरू व्यक्त गर्ने? बोल्ने र सुन्ने त कति महत्त्वपूर्ण छ। अब भाषै भएन भने त हामी कसरी व्यक्त गर्न सक्छौँ आफ्नो बोलीहरू, आफ्नो विचारहरू, इच्छाहरू, भावनाहरू? त्यसरी नै वैवाहिक जीवनको प्रेम भाषा पनि एउटा महत्त्वपूर्ण कुरा हो। यो भाषा हाम्रो गुरुङ, राई, लिम्बू, नेवार, तामाङ भाषा होइन। यो चाहिँ एउटा व्यक्तिको हृदयभित्रको प्रेमको भाषा, मन, एउटा भावनाको भाषा हो। अनि यो भाषा चाहिँ यो गेरी च्यापम्यान, डाक्टर गेरी च्यापम्यानले एउटा रिसर्च गरेर बुक तयार गरेको छ। तपाईँले प्रेम भाषाहरू भन्ने एउटा किताब किन्न सक्नुहुन्छ। त्यो धेरै बाक्लो किताब छ। यसको केही बुँदाहरू म तपाईँहरूलाई यहाँनिर देखाउने छु। विभिन्न भाषा भए जस्तै मानिसहरूको चाहिँ अक्सर गरेर पाँचवटा भाषा चाहिँ मानिसहरूमा हुने गर्छ, पत्ता लगाएको छ। त्यो पाँचवटा भाषा चाहिँ यस प्रकार छ। शारीरिक स्पर्श, होइन, कोही मान्छेलाई कुरा गर्दाखेरि चाहिँ टाढै बसेर, पर बसेर कुरा गरेको मन पर्दैन, यहाँ आउनुहोस् न, नजिक बस्नुहोस् भनेर कुरा गर्छन्। श्रीमान श्रीमती पनि तपाईँको यसरी छोएर, होइन, अनि बोलेको मनपर्छ। अनि श्रीमान श्रीमती टाढा टाढा बसेर कुरा गरेको चाहिँ कसै कसैलाई मन पर्दैन, होइन। अहिले तपाईँहरू कतिजना नजिक हुनुहुन्छ, कोही यसरी बसिरहनु भएको छ, अनि कसै कसैलाई यसरी बसेको मनपर्छ, कसै कसैलाई यसरी बढी भने अलि उता जानु न, कस्तो टाउको लाग्यो, होइन, अलि अलि यस्तो सजिलो बसेर बस्नु, मलाई अलि अप्ठ्यारो भयो भन्ने हुन्छ। कोही कोही मान्छेलाई यसरी नजिक बसेर कुरा गर्यो भने पेलेरै कुरा गरेको जस्तो हुन्छ।
अनि उहाँहरू चाहिँ अलि अलग बसेर सजिलो बसेर कुरा गरेको मनपर्छ। तर कसैको एउटा प्रेम भाषा चाहिँ शारीरिक स्पर्श छोएर यसरी अनि कस्तो छ, आज कस्तो भयो, अनि आज अफिसमा के के भयो भनेर यसरी कुरा गरेको मनपर्छ। कोही कोही चाहिँ स्पर्श गरेको मन पर्दैन है, त्यो चाहिँ प्रेम भाषा। अर्को छ उत्साहका वचनहरू है। अब कोही कोही मान्छेलाई कुरा गर्दाखेरि ए हो, धेरै राम्रो, तिमीले गरेको राम्रो, अनि अब धेरै उत्साह दिने, अनि त्यस्तो खालको कुराहरू चाहिँ आशा गरेको हुन्छ। कसैले काम गर्यो भने ओ राम्रो गर्नुभएछ, तपाईँले गरेको कति राम्रो, मलाई मन पर्यो। अब नराम्रोलाई पनि राम्रो भयो भनेर त तपाईँले फुल्याइदिने चाहिँ होइन फेरि, होइन। जे कुरा तपाईँलाई ठिक लाग्यो त्यो कुराको लागि चाहिँ तपाईँले एप्रिसिएट गरेको चाहिँ मनपर्छ। त्यस्तो उत्साह दियो भने अझै राम्रो गर्ने इच्छा हुन्छ, अझै राम्रोसँग गर्ने इच्छा हुन्छ। त्यसले गर्दाखेरि मानिसहरूको एउटा भाषामध्ये कसै कसैको लागि चाहिँ प्रेम भाषा महत्त्वपूर्ण छ। यो सबैमा सबै हुन्छ भन्ने होइन, र फरक फरक व्यक्तिमा यो कुनै न कुनै चाहिँ अवश्य नै हुन्छ। गुणस्तरीय समय बिताएर है, अब कोही कोही चाहिँ सँगै बसेर सँगै घुम्न गएर होइन, अनि श्रीमान श्रीमती मात्रै रेस्टुरेन्टमा गएर, श्रीमान श्रीमती मात्रै चौतारीमा गएर, अनि श्रीमान श्रीमती मात्रै अब कुनै सपिङमा गएर, रेस्टुरेन्टमा गएर बसेर होइन, चौतारीमा डाँडामा गएर बसेर, ए पहिला पहिलाको कुराहरू, लभ म्यारेजका कुराहरू होइन, डेटिङ गएका कुराहरू, जन्मदिनको कुराहरू, कलेज पढेको कुराहरू, कलेजमा भेटेको कुराहरू गरेको मन पराउँछ। त्यसकारण गुणस्तरीय समय पनि एउटा मानिसको प्रेम भाषा हो। अनि उपहार दिएर, अनि कसै कसैलाई चाहिँ, अब मैले तपाईँलाई एकदमै छोटकरीमा भन्दैछु, कसै कसैलाई चाहिँ उपहार दिएको मनपर्छ है। अब खानेकुरा भन्दा त लाउने कुरै मनपर्ने पनि हुन्छ, लाउने कुरा भन्दा खानेकुरा मनपर्ने पनि हुन्छ। त्यो चाहिँ तपाईँले हामीले हाम्रो तपाईँ र मेरो श्रीमतीको कोही के भाषा हो, प्रेम भाषा, त्यो चाहिँ बुझ्न आवश्यक छ। अब तपाईँले कसैलाई उपहार दिएको मनपर्छ भने तपाईँले यसरी छोएर माडेर जे गरे पनि उसलाई मनै पर्दैन। अनि तपाईँले तिमी राम्रो छ, तिमी सुन्दरी छ, यस्तो छ, उस्तो छ भनेर उक्साएर पनि केही हुनेवाला छैन। अनि सँगै गुणस्तरीय समय सँगसँगै अँगाल मारेर हिँडेर पनि केही हुनेवाला छैन। तर तपाईँको श्रीमान या तपाईँको श्रीमती चाहिँ उपहार दिएको चाहने व्यक्ति पनि हुनसक्छ। त्यस कारण गर्दा उपहार भनेको चाहिँ धेरै ठुलो सुनको घडी त होइन, तर एउटा चक्लेट ल्याइदियो भने पनि ओहो मेरो बुढाले सम्झेर त मलाई चक्लेट पो ल्याइदिनु भएछ भन्ने हुन्छ। अनि मेरो श्रीमतीले पनि मलाई सम्झेर यस्तो खानेकुरा आफू नखाइकनै राखिदिएको रहेछ, सानो सानो कुरा पनि राखिदिएको रहेछ भन्ने कुराहरू हुन्छ। उपहार भनेको त्यस्तो कुरा। म एउटा घटना भन्छु। एकजना पास्टरले आफ्नो श्रीमती विवाह गरेको पहिलो वर्षमा यो बर्थडे आएछ। अब बर्थडे, श्रीमतीको बर्थडे आयो। अब श्रीमतीलाई खुसी पार्नु पर्यो, एकदम उत्साहित बनाउनु पर्यो। मेरो श्रीमतीलाई एकदम म माया गर्छु, मैले माया गरेको मेरो श्रीमतीले थाहा पाओस्, म कति धेरै माया गर्छु भनेर भित्रदेखि पास्टरलाई लागेछ। त्यसपछि पास्टरले गर्नुभएछ, उता त्यो बेकरीमा गएर राम्रो मिठो, एकदम मिठो चक्लेट होइन, एकदम राम्रो मिठो चक्लेटको केक बनाएर चाहिँ उहाँले आफ्नो श्रीमतीलाई अब भरे अफिसबाट आउँदाखेरि ह्याप्पी बर्थडे भनेर म यति राम्रो चक्लेटको केक दिन्छु भनेर उहाँले विचार गर्नुभएछ। त्यसपछि उहाँले अर्डर गर्नुभएछ, लुकाई लुकाई ल्याउनु भएछ अनि फ्रिजमा राख्नुभएछ। अनि श्रीमती अफिसबाट आउने बेलामा चाहिँ, कोठामा पस्ने बेलामा चाहिँ सजाएर राखेर चाहिँ ह्याप्पी बर्थडे भनेर उहाँले केक देखाउनु भएछ। तपाईँले विचार गर्नु श्रीमतीले कस्तो भयो होला। त्यो पास्टरले पनि त्यस्तो खुसीको आशा गरेको थियो। अनि पास्टरले यसो भन्छ, ए त्यो श्रीमतीले यसो भनेछ, ए के केक ल्याइरहनु भयो होला, एउटा त्यो टप्स ल्याइदिए भए भइहाल्थ्यो नि, यसो लाउने लुगा लगाएर यसो घुम्न जान पाउँथ्यो नि, यो केक त खाएर सिद्धिन्छ के काम भनेछ। ल हेर्नुहोस् त, अब उहाँको श्रीमतीको चाहिँ उपहार पाउने इच्छा रहेछ, अब पास्टर बाको चाहिँ मिठो खुवाउने इच्छा रहेछ, दुवैजनाको भाषा मिलेन। त्यसले गर्दाखेरि यस्तै यस्तै फरक त तपाईँ हाम्रो हुँदाखेरि आफ्नो श्रीमानको श्रीमतीको प्रेम भाषा के हो भन्ने कुरा चाहिँ जान्न आवश्यक छ। सेवात्मक कामहरू होइन, अब आज हामी लुगा धोयौँ, मेरो श्रीमतीलाई मैले लुगा पखाल्नलाई धुनलाई धेरै सहायता गऱ्यौँ। अब अक्सर गरेर हामी सँगसँगै नै त्यसरी काम गर्छौँ। अस्तिको टिचरहरूले पनि त्यही भन्नुभयो होला जस्तो मलाई लाग्छ। अनि केही काम श्रीमतीले गरेको छ भने तपाईँले त्यहाँ गएर सहभागी भइदियो भने पनि ओहो मेरो श्रीमानले मलाई सहायता गर्यो, मलाई पनि सेवामा सहायता पुर्याइदियो, मेरो काममा सहायता पुर्याइदियो, होइन, सपिङमा सहायता गरिदियो, बारीमा सहायता गरिदियो, अफिसको काममा सहायता गरिदियो, खाना पकाउने काममा सहायता गरिदियो, भाँडाहरू सफा गर्ने, कोठा सफा गर्ने काममा सहायता गरिदियो, ओछ्यान मिलाउने काममा सहायता गरिदियो भने ओ मेरो श्रीमानले त मेरो कामको लागि कति सहायता गर्न चाहनुहुन्छ, उहाँ कति आदरणीय व्यक्ति हुनुहुन्छ भनेर भित्रदेखि लाग्छ। अब कसै कसैलाई ए यो के यहाँ जिस्काइरह होला, यो लुगा मै मिलाउँछु नि, खोइ तपाईँलाई आउँदैन भन्ने पनि हुन्छ। त्यसकारण तपाईँको श्रीमतीले के गरेको चाहनुहुन्छ श्रीमानले बुझ्नु पर्यो, अनि श्रीमानको प्रेम भाषा के हो श्रीमतीले बुझ्नु पर्यो। अनि यो चाहिँ गेरी च्यापम्यानले पत्ता लगाएको एउटा फर्मुला हो। अनि यो चाहिँ हामीमा सबै नहुन सक्छ, एउटा न एउटा पक्कै हुनसक्छ। अनि त्यो भएकै कुरा पत्ता लगाएर तपाईँले सहायता गर्नुभयो भने चाहिँ तपाईँको प्रेम भाषाबाट चाहिँ परिवारलाई एकदम मजबुत र बलियो बनाउँछ।
अनि यो कुराहरू जब हामी थाहा गर्छौँ भने एकअर्कामा सञ्चार गर्दाखेरि चाहिँ अनि यी कुराहरूलाई ध्यान गरेर पनि हामी सञ्चार गर्न सक्छौँ। सञ्चारको एउटा माध्यम हो है। अनि किन श्रीमान श्रीमतीले एक आपसमा सञ्चार गर्न आवश्यक छ त भन्दाखेरि चाहिँ हामीले किन एकअर्कामा सरसल्लाह गर्न आवश्यक छ भन्दाखेरि चाहिँ समस्याहरू छिटो छलफल हुन्छ है। हामीमा भएको समस्याहरू अनि व्यक्तिगत तनावहरू त्यस्ता कुराहरूबाट हामी कम हुन्छ जब हामी एकअर्कामा, हामी एकअर्काको प्रेम भाषालाई पनि बुझेका छौँ अनि एकअर्कालाई के गर्दा खुसी हुन्छ भन्ने कुराहरू हामी थाहा गर्छौँ भने एकअर्कालाई जब हामी सञ्चार गर्छौँ भने हामीमा भएको समस्याहरूबाट पनि हामी कम हुन्छ। अर्को चाहिँ वास्तविक र खास जानकारी प्राप्त हुन्छ। के चाहेको हो त, हामीले के सोचेको हो, त्यो कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। यो चाहिँ लगभग दोहोरिएको कुरा भएको कारणले गर्दा पोइन्टमा मात्रै म सरसर्ती तपाईँहरूलाई भनिरहेको छु है। निरन्तर खुल्ला भइरहन उत्साह प्रदान गर्छ। अर्को चाहिँ आफ्नो कुरा राख्न सक्ने परिस्थिति निर्माण गर्छ है। जस्तो सुकै अवस्थामा पनि हामी एकअर्कामा आफ्नो कुरा राख्न सक्छौँ। अर्को चाहिँ द्वन्द्वलाई कम गर्छ। झै झगडा हुनु, एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ हुने, एकअर्कालाई नबुझ्ने कुराहरूदेखि चाहिँ हामी कम गर्न सक्छौँ। अर्को कुरा एकअर्कालाई बुझ्ने वातावरण सृजना हुन्छ है। एकअर्कालाई अझै नजिकबाट चिन्छ। हामीले प्रेम भाषा पनि हामीले थाहा, प्रेम भाषाको विषयमा नै हामी दिनभरि सिके पनि हामी सिक्न सक्छौँ, तर अहिले हामी प्रेम भाषा भन्दा पनि हामी एकअर्कामा कसरी सञ्चार गर्छौँ भन्ने कुराहरू चाहिँ हामी सिक्दैछौँ। यस कारणले गर्दाखेरि हामी एकअर्कामा सञ्चार गर्छौँ भने एकअर्कालाई अझै नजिकबाट हामी बुझ्न सक्छौँ। एकअर्कामा नजिकता बढाउँछ र एकअर्कालाई आत्मबलमा सहायता प्रदान गर्छ। एकअर्काको कमी कमजोरीमा हामी कसरी उत्साह दिने, सहायता गर्ने भन्ने कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। यहाँनिर कुराकानी कसरी सुरु गर्ने है, अलिकति तपाईँहरूको बिच तपाईँहरूले गर्दै आउनुभएको छ, हामी निरन्तर गरिरहेका छौँ, अझै पनि हामी सिक्छौँ। अनि कसरी सुरु गर्ने भन्दाखेरि यहाँनिर तीनवटा कदमहरू छ। अनि सुरुमा चाहिँ हामीले घटनाहरूको बारेमा यदि हामी एकअर्कामा सञ्चार गर्न गाह्रो छ भने चाहिँ हामीले बिस्तार बिस्तारै सिक्ने कुराहरू, घटनाहरूको बारेमा आज दिनभरि के भयो हामी एकछिन बसेर कुरा गर्ने, के गर्यो, कहाँ जानुभयो, कस्तो भयो आजको दिन भन्ने कुराहरूबाट चाहिँ हामी सुरुवात गर्ने है। अनि यो कुराहरू जब सुरुवात गर्दै जान्छौँ, हामी आफ्नो दिनभरिको कुराहरू हामी एकअर्कामा सेयरिङ गर्दै जान्छौँ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर हाम्रो यति लामो दूरी छ नि है, हामी एकअर्कामा नजिक हुन सकिरहेको छैन। अनि त्यो कुराहरूलाई चाहिँ हामी कम गर्न सक्छौँ जब हामी दिनभरिको कुराहरू, घटना र परिस्थितिको कुराहरू जब हामी सेयरिङ गर्छौँ एकअर्कामा, आजको समस्याको कुराहरू, गाह्रो अवस्थाको खुसीको कुराहरू हामी सेयरिङ गर्छौँ भने हामी अलिकति नजिक हुन्छ। अनि दोस्रो कदममा चाहिँ हामीले हाम्रो, मेरो मात्रै होइन अनि एकजनाको मात्र होइन, हाम्रो परिवारको विषयमा, अब आर्थिक कुराहरूको विषयमा हुन सक्छ होइन, हाम्रो परिवार कसरी हामी अझै बलियो हुने त, हामी एकअर्कालाई कसरी सहायता गर्ने त, श्रीमान श्रीमती मात्र नभएर त्यहाँनिर अब नानी पनि हुन सक्छ। हाम्रो कामको विषयमा हामीलाई चिन्ता भइरहेछ कि कसरी कमाउने भन्ने विषयमा हामीलाई चिन्ता भइरहेछ कि हामी एकअर्काले कमाएको कसरी बचत गर्ने भन्ने कुराहरू हुन सक्छ, अनि कसरी हामीले आर्थिक रूपमा बजेट बनाउने भन्ने कुराहरू हुन सक्छ। यस्तो विषयमा बिस्तार बिस्तारै हामीले छलफल गर्दै हाम्रो आफ्नो विषयमा है, हाम्रो परिवारको विषयमा जब हामी कुरा गर्दै जान्छौँ हामी अझै नजिक हुन्छौँ। तेस्रोमा चाहिँ हाम्रो आफ्नो भावनाको विषयमा मन दुखेको कुराहरू, आज बिहानै जब तपाईँ अफिस जानुभयो, जब तपाईँ काममा जानुभयो, तपाईँले बोलेको वचनले, शब्दले मलाई यस्तो गाह्रो भयो, मेरो कारणले गर्दा तपाईँलाई यस्तो गाह्रो भयो भन्ने कुराहरू चाहिँ हामी एकअर्कामा आफ्नो भावनात्मक कुराहरू, भावनाका कुराहरू, सायद त्यो समयमा दुवैजना रुने कुराहरू पनि हुन सक्छ होला, होइन? दुईजनामै एक प्रकारको खुसीको कुराहरू पनि प्रकट गर्न सकिन्छ। जब हामी यस्ता कुराहरू गर्छौँ भने चाहिँ अझै हामीलाई एकअर्कामा नजिकतामा ल्याउँछ। पहिलोमा चाहिँ हाम्रो दिनभरिको परिस्थिति, घटनाहरूको विषयमा हामी एकअर्कामा वरिपरि भइरहेको कुराहरूलाई हामी एकअर्कामा सेयरिङ गर्ने। दोस्रोमा चाहिँ हाम्रो परिवारको विषयमा, होइन, परिवारको परिस्थितिको विषयमा हामी छलफल गर्ने। अनि यो हामीले बिस्तार बिस्तारै यो कुराहरू गर्दै जान्छौँ भने हामी एकअर्कामा सञ्चार गर्ने बानी छैन भने पनि हामीले एकअर्कामा सञ्चार गर्न हामीलाई बाध्य बनाउँछ र हामी यो कुरालाई निरन्तर लानुको लागि चाहिँ हामीलाई सहायता मिल्छ। अनि श्रीमान श्रीमती नजिक हुन सक्छ। जब हामीले हाम्रो भावनात्मक कुराहरू, भावनाका कुराहरू, आफ्नो कमी कमजोरीका कुराहरू, मन दुखिएको कुराहरू, खुसीको कुराहरू जब हामी प्रकट गर्छौँ भने श्रीमान श्रीमती चाहिँ धेरै घनिष्ठतामा हामी आउन सक्छौँ। जब यो कुराहरू हुन्छ नि, जब हामी एकअर्कामा सञ्चार गर्छौँ, एकअर्कामा आफ्नो मनको कुराहरू पोखाउँछौँ भने हामीलाई अझै नजिकतामा ल्याउनको लागि चाहिँ सहायता गर्छ। गहिरो कुराकानीले यौन सम्बन्धलाई प्रेमको गहिरामा डोर्याउँछ है। हामी धेरैजना हामी अब विवाहभन्दा अगाडि के अरे हामीले कतिजना भाइ बहिनीहरूसँग हामी कुरा गर्दा अनि विवाहपछि पनि कुरा गर्दा एक प्रकारको डर, अब विवाहपछि चाहिँ हामीले धेरै कुराहरू सिक्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुराहरू उनीहरूमा एकअर्कालाई चिनेको छैन, एकअर्कालाई राम्रोसँग जानेको छैन भन्ने कुराहरू उनीहरूमा डर भइरहेको हुन्छ। तर जब हामी एकअर्कामा सञ्चार गर्छौँ, एकअर्कामा कुराकानी गर्छौँ, एकअर्कामा नजिकतामा बढ्नको लागि हामी अभ्यास गर्छौँ भने हामीलाई त्यो गहिरो प्रेमले चाहिँ अनि गहिरो कुराकानीले चाहिँ हामीलाई यौन सम्बन्धलाई पनि गहिरो अनि प्रेममा डोर्याउँछ है। हामी एकअर्कालाई वास्ता गर्ने कुराहरूमा हामीलाई डोर्याउँछ। यस कारणले गर्दा आज तपाईँहरूको बिचमा हामीले यो वैवाहिक जीवनमा कुराकानी चाहिँ कति महत्त्वपूर्ण छ अनि यो कुरा चाहिँ हामीले निरन्तर गर्नुपर्छ। हामी एकअर्कालाई सिक्दै, एकअर्कालाई सहायता गर्दै, एकअर्काबाट उत्साह पाउँदै हामी अगाडि बढ्नुपर्छ। जब हामी यो कुराहरू गर्छौँ भने हामी एकअर्कालाई बुझ्न सक्छौँ। पक्कै पनि तपाईँहरू यो कुराहरू गरिराख्नु भएको छ, हामी विश्वास गर्छौँ। तपाईँहरू सिकाउँदै हुनुहुन्छ अरूलाई पनि। भनेपछि हामी हाम्रो परिवारको विषयमा, हाम्रो वैवाहिक जीवनको विषयमा चाहिँ हामीले सोच्नुपर्छ, हामी कसरी एकअर्कामा अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामी तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। अनि तपाईँहरूले यो सिक्नुभएको कुराहरू तपाईँले आफ्नो जीवनमा सोच्नुहोस्, विचार गर्नुहोस्। हामीले साँच्चै नै हाम्रो परिवारमा हामीले एकअर्कालाई सञ्चार गरेका छौँ कि छैनौँ, हामीले दिनुपर्ने समय हामीले दिएका छौँ कि छैन, हामी के गर्दैछौँ हाम्रो श्रीमान श्रीमती एकअर्कालाई थाहा छ कि छैन, हाम्रो कामको विषयमा अनि हाम्रो परिवारको विषयमा, हाम्रो आर्थिकको विषयमा हामी एकअर्कालाई सञ्चार गरेका छौँ कि छैनौँ, यो कुराहरूमा चाहिँ हामीले विचार गर्नुपर्छ।
धन्यवाद हामीलाई मौका दिनुभएको लागि। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। बाँकी समय म सञ्चालक दिनेछु। तपाईँहरूले यो 9 बजिसकेको छ, केही प्रश्न छ भने एउटा दुईटा गर्न सक्नुहुन्छ, हामीले सकेको सहायता गर्नेछौँ।
हुन्छ, हाम्रो आदरणीय सर र म्यामलाई धेरै धेरै धन्यवाद। हामी सबैजनाले सक्छौँ भने हातले ताली बजाउँ, सक्दैनौँ भने हाम्रो रियाक्सनमा ताली छ, त्यहाँ हामी ताली बजाउनेछौँ। र हाम्रो आदरणीय सर म्यामलाई धेरै धेरै धन्यवाद, र जसले हामीलाई आज यो 1.5 घन्टामा हामीलाई धेरै कुरा सिकाउनु भयो, जीवन उपयोगी कुराहरू भन्न मन पराउँछु म चाहिँ। विशेष गरिकन यो कुरा तपाईँहरू विवाहित जोडीहरूलाई थाहा छ होइन, कतिको जीवन उपयोगी भयो भन्ने कुराहरू। र हामी अब जस्ताहरूको लागि चाहिँ एकदम अब भावी जीवन दिनहरूमा चाहिँ अब गर्नेको लागि अहिलेदेखि नै तयारी हुने यो मौका अनि अवसर जुट्यो। एकदम धेरै धन्यवाद सर म्यामलाई। र तपाईँहरूसँग केही प्रश्न छ भनेदेखि एकजना दुईजनासम्मलाई हामी समय दिन्छौँ। तपाईँहरूले सरसँग प्रश्न सोध्न सक्नुहुन्छ।
तपाईँहरू कतिजना श्रीमान श्रीमती टाढा हुनुहुन्छ? कोही विदेशमा श्रीमान हुनुहुन्छ होला, कोही घरमा श्रीमती हुनुहुन्छ होला, कोही श्रीमती विदेशमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला, पढाइको कारणले, काम र अफिसको कारणले। श्रीमान श्रीमती छुट्टै छुट्टै बस्नेहरू तपाईँले हात उठाइदिनु होला न, थम्सअप गर्नुभयो नि हुन्छ। ए ल, अब यो शिक्षा चाहिँ तपाईँहरूले आफ्नो व्यावहारिक जीवनमा चाहिँ श्रीमान श्रीमतीलाई फोन गर्ने, कुरा गर्ने कुराहरू फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा के हो भने आफ्नो श्रीमानलाई आदर गर्नुभयो भने श्रीमानले निश्चय नै प्रेम गर्नुहुन्छ। यो एउटा बाइबल बिब्लिकल सिद्धान्त हो। र श्रीमानले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्नुभयो भने श्रीमतीले श्रीमानलाई आदर गर्नुहुनेछ। त्यसले गर्दाखेरि आदरपूर्वक कुरा गर्नुहोला, फोन गर्नुहोला, कुराकानी गर्नुहोला र श्रीमानले पनि प्रेमपूर्वक आफ्नो श्रीमतीलाई आफ्नो भावना, आफ्नो इच्छाहरू, आफ्नो कुराकानीहरू व्यक्त गर्नुहोला। अघि ड्रामामा हेरेको जस्तै कुराकानी एकातिर कुम्ला बोकी ठिमीतिर भने जस्तै त्यो ध्यानै नदिने प्रकारको कुराकानी चाहिँ नगर्नुहोला, होइन? अनि यो एउटा एउटा सानो सानो सुधार भयो भने पनि यो शिक्षा चाहिँ हामीलाई आशिष लाग्ने छ, यसले हामीलाई केही कुराहरू मिल्नेछ जस्तो हामीलाई महसुस भएको छ। धेरै धन्यवाद।
अहिले त धेरै साधनहरू छ है, हामी एकअर्कालाई शारीरिक रूपमा सँगै नभए तापनि, हामी टाढो भए तापनि एकअर्कालाई उत्साह दिने, एकअर्काको सराहना गर्ने, एकअर्काको कामको कुराहरूलाई लिएर बातचित गर्ने कुराहरू धेरै साधनहरू छ। त्यस कारणले गर्दा तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ हामी दुईजनाले नै कि तपाईँहरूले जस्तो सक्नुहुन्छ परिवारमा सँगै बस्नु भएको छ भने एकअर्कालाई सञ्चार गर्ने कुराहरू त अब एकअर्कालाई कुरा गर्ने कुराहरू छ भने टाढो हुनुहुन्छ भने पनि तपाईँहरूले फोनद्वारा विभिन्न कुराहरूद्वारा चाहिँ तपाईँहरूले सरसल्लाह गर्ने अनि निर्णय गर्ने कुराहरू पनि सरसल्लाह गर्ने कुराहरू चाहिँ तपाईँहरूले गर्नुहोस्। हुन्छ, केही छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद। अब हाम्रो समय चाहिँ सकिएको छ, 9 बजेर 3 मिनट गइसकेको छ र हामीले आज एकदम पर्याप्त मात्रामा हामीले सिकेका छौँ। मलाई आशा छ तपाईँ सबैजनाले सिक्नुभएको कुराहरू आफ्नो जीवनमा लागू पनि गर्नुहुनेछ। र यो समयमा अब हामी यो समय म लाजरस दाईलाई दिन चाहन्छु, केही धन्यवादका शब्दहरू उहाँले दिनुहुनेछ, त्यस पछाडि हामी अन्तिम प्रार्थना गर्नेछौँ।
जय मसीह। म धेरै बोल्न चाहदिनँ, कतिजनालाई हतार भइसक्यो होला। आजको हाम्रो विशेष गरिकन वक्ता, प्रचारक, असल शिक्षक देवेन्द्र सर र उहाँको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यो संसारको विषयमा हामी पनि कुरो हुँदै थियौँ। वास्तविक कुरो हो यो, मेरो मात्रै होइन, वास्तविकता हो अनि यथार्थ कुरो हो, यो भइराखेको भोगाई पनि हो। अनि यसले हामीलाई भित्री मनमा हामीलाई छोएको छ। हामी केही कुरा हामीमा सुधार हुने क्रममा छौँ हामी पनि। अनि उहाँ दुवैजनालाई हाम्रो तर्फबाट एकदम धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी सुरुको प्रार्थना गरिदिनु हुने रिममाया उहाँको परिवार, अनि वचनको लागि प्रार्थना गर्ने आदरणीय अविनाश, पास्टर अविनाश हुनुहुन्छ, दुवैजनालाई धन्यवाद। अनि विनोद अघि गीत गाउनुभयो, उहाँको पनि जोडीमै गाउनुभयो। हामी चाहिँ जोडी हेर्न चाहन्थ्यौँ, उहाँले जोडीमै गाउनुभयो विनोदलाई। अनि भरतको पनि हुँदैछ, हुँदै गर्दा पनि जोडीमै उहाँले बोल्नुभयो। अनि दुवैजना भाइ बहिनीलाई अग्रिम बधाई पनि, शुभकामना पनि। अब झन् सँगै बसेर हुनसक्छ भने यसो हात गरेर पछि सञ्चालन गर्नुहोला, हाम्रो शुभकामना छ। अनि भोलि पनि यस्तै गरी हामीले 3वटा क्लासहरू सिद्धाइसक्यौँ, अब 2टा मात्रै बाँकी छ। अनि अति महत्त्वपूर्ण क्लासहरू हामीले गऱ्यौँ, अझै महत्त्वपूर्ण क्लासहरू गरेर बाँकी छ। अनि भोलि सायद द्वन्द्व समाधानको विषयमा, ठकठुक नभएको घर त कहीँ पनि छैन। एकजनाले भन्थ्यो जो परिवारको चाहिँ ठकठुक हुँदैन, कि त मायै नभएको हुनुपर्छ रे कि त पागल हुनुपर्छ रे भन्ने कुरो मैले सुनेको थिएँ एउटा विद्वानले भनेको। यो पूर्ण रूपमा चाहिँ द्वन्द्व समाधान गर्न सकिँदैन होला, तर अलिकति यसलाई सामान्यकरण अलिकति चाहिँ गर्न सकिन्छ। त्यो द्वन्द्वको पनि प्रकार हुन्छ होला, हामी भोलि सिकौँ त्यसलाई कसरी समाधान गर्ने। यो परिवारमा ठकठुक हुने, आगो बल्नुपर्छ भनेर धेरै ठकठुक भयो भने त फेरि बिग्रियो। यो ठकठुक हुने नाममा चाहिँ धेरै ठकठुक ठोक्यो भने त परिवारै बर्बाद हुन्छ। यो महत्त्वपूर्ण विषयहरूमा अझै हामी सिक्नेछौँ। हामी फेरि पनि हाम्रो मनोज सर लगायत उहाँको टिम अनि आजको वक्ता द्वयलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। मैले छुटेको थिएँ हिजो धन्यवाद भन्न। हाम्रो हनोक दास हुनुहुन्छ प्रदेश नम्बर 5 को, उहाँ चाहिँ हाम्रो युवा विभागको अध्यक्ष र सुस्मिता बहिनी हिजो गीत गाउनु भएको थियो, मैले बिर्सेछु, अन्तिममा चाहिँ भनेको थिएँ, उहाँहरू लिभ भइसक्नु भएको रहेछ। अहिले मैले सम्झिन चाहेँ उहाँहरूको जोडीलाई पनि। अनि बाँकी समय म भरतलाई दिन चाहन्छु।
हुन्छ, दाइलाई धेरै धन्यवाद। र अब हामी ढिलो नगरिकन हामी अन्तिम प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना को लागि हाम्रो पास्टर हुनुहुन्थ्यो, हाम्रो पास्टर लिल हुनुहुन्छ हाम्रो बिचमा। तपाईँ हुनुहुन्छ भनेदेखि मैले यहाँ देखिनँ। पास्टर लिल तपाईँ हुनुहुन्छ? सायद उहाँ हुनुहुन्न जस्तो छ। ओके, त्यसो भए लाजरस दाई, मेरो विचारमा आज हाम्रो बिचमा हुनुहुने एकदम यो कार्यक्रमको लागि धेरै भूमिका खेल्नुहुने दाई भाउजू हुनुहुन्छ?
मेरो परिवार भन्नुभयो?
हजुर।
अहिले नानी खेलाइरहेछ, यहीँ हामी सुनिरहेछौँ। नानीलाई आज खोप लगाएको रोगको रोइ गरेर।
ए, नत्र हामी भाउजूले प्रार्थना गरिदिएर अन्तिम गरेको चाहिँ चाहन्थ्यौँ।
ल आउँदै हुनुहुन्छ है। भरतले जोडी मिलाउनु खोज्नु भयो कि?
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ अति महान दयालु परमेश्वर बाबा हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई दिनभर सुरक्षा साथ राख्नुभयो, तपाईँलाई धन्यवाद चढाउँदछु। आजको यस सङ्गतिमा हे प्रभु, तपाईँले हामीलाई तेस्रो दिनमा हे प्रभु, हामी सम्पूर्ण जुन हामीले जोडीको हामीले सङ्गति गर्दैछौँ हे प्रभु, यस जोडीमा हे प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। हामीलाई एकसाथ हे प्रभु सम्पूर्ण परिवारलाई प्रभु भेला पार्नु भएकोमा छ हे प्रभु, तपाईँलाई धन्यवाद छ। हामीलाई जुन जतिजना हामीले सिक्दैछौँ हामी प्रभु, जे जे कुराहरूमा हे प्रभु, हामीलाई जुन हाम्रो परिवारमा भएका कुराहरूमा हे प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ सिक्नमा हे प्रभु, र सिकाउनेहरूलाई पनि तपाईँले सहायता गर्नुभएको छ, तपाईँलाई धन्यवाद चढाउँदछु। हामीलाई अझ सिक्न मन दिनुहोस् हे प्रभु। जतिजना जोडीहरू आउनु सक्नुभएको छैन हे प्रभु, यसमा जोडिनु भएको छैन हे प्रभु, उहाँहरूलाई पनि तपाईँले मन हृदय खोलेर हे प्रभु उहाँहरूलाई सहायता गर्नुहोस् भनी बिन्ती गर्दछु। महान जिउँदो परमेश्वर बाबा, र भोलि र पर्सिको दिन अझै बाँकी छ हे प्रभु, र भोलि र पर्सिमा पनि हे प्रभु जतिजना हामी छौँ हे प्रभु, उहाँहरूलाई पनि आउनलाई सहायता गर्नुहोस् र मद्दत गर्नुहोस् भनी बिन्ती गर्दछु। उद्धारकर्ता येशू ख्रीष्टको परिवारको नाममा, मिठो र उच्चको नाममा माग्दछु, येशू प्रभुको नाममा, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।